नमस्कार दर्शकवृन्द, यति बेला हामी न्यूज 24 टेलिभिजनबाट विशेष गरी वैशाख 31 गतेको पहिलो स्थानीय तहको निर्वाचन हुँदैछ तीनवटा प्रदेशमा। त्यसमध्ये विशेष गरी नेपालको राजधानी काठमाडौँ, विशेष गरी महानगर, यो काठमाडौँ महानगर जसरी परिचित छ, यसलाई अब सुन्दर बनाउनको लागि जसरी संविधानले स्थानीय तहलाई अधिकार सुम्पिएको छ, त्यो सुम्पिएको अधिकारलाई कार्यान्वयन गर्नको लागि अहिले यो स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा प्रत्याशी उम्मेद्वारहरू छन्। उनीहरू आफ्ना प्रचार प्रसार अभियानमा हिँडिरहेका छन्। तर आज हामी यस्तो समयमा कुराकानी गर्दैछौँ ती उम्मेद्वारहरूसँग जसले अब केही समयपछि आज मध्यरातदेखि भनौँ 12 बजेदेखि मौन अवधि सुरु हुनेछ। यसपछि प्रचार प्रसार गर्न पाइने छैन। काठमाडौँ महानगरलाई राम्रो बनाउँछु विभिन्न नारा र प्रतिबद्धता राख्दै जनताका घर दैलोमा पुगेका उम्मेद्वारलाई यति बेला हामीले स्टुडियोमा निम्त्याएका छौँ र विशेष गरी अत्याधिक बसाइसराई काठमाडौँको प्राकृतिक सम्पदाको विनाश, अत्याधिक वायु प्रदूषण र अत्याधिक अस्तव्यस्त रहेको यो काठमाडौँ महानगरको यो विशेषता नै छ र यसलाई कसरी समाधान गर्नुहुन्छ उहाँहरू सामु यो चुनौती पनि छ र प्रत्याशी उम्मेद्वारहरूसँग यस बारेमा कस्ता एजेन्डा छन् र नेपालको राजधानी काठमाडौँलाई राजधानी र महानगर बनाउने अथवा यसलाई राम्रो आधुनिक महानगर बनाउने कि सम्पदाको महानगर बनाउने, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ, तातो बहस गर्नेछौँ आजको यो निर्वाचन रफ्तारमा। मसँग सँगै हुनुहुन्छ चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछाने पनि मसँग सँगै हुनुहुन्छ। स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यसपालिको निर्वाचनलाई विशेष रूपमा हेरिएको छ। सामान्य रूपमा अगाडि भएका निर्वाचनहरू जस्तो छैन। मानिसहरूको चेतनाको स्तरमा निकै अभिवृद्धि भइरहेको परिप्रेक्ष्यमा ओल्ड स्कुल तरिकाले आउने उम्मेद्वारहरू अथवा उम्मेद्वारका नारा अथवा घोषणा पत्रका कागजभित्र लेखिएका शब्दलाई मात्र हेरेर विश्वास गर्ने मतदाताहरू छैनन् भन्ने कुरालाई मध्यनजर राख्दै आजको डिबेट हामी सञ्चालन गर्नेछौँ, जसका लागि प्रत्याशी उम्मेद्वारहरू यहाँ उपस्थित भइसक्नु भएको छ स्टुडियोमा। यहाँहरू सबैजनालाई एक एक गर्दै हामी परिचय गराउँ। नारायण, सबभन्दा पहिला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका तर्फबाट मेयरका उम्मेद्वार राजुराज जोशी, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग यता हुनुहुन्छ नारायण।
त्यसैगरी नेकपा माओवादी केन्द्रका मेयर पदका प्रत्याशी काठमाडौँ महानगरपालिकाका प्रत्याशी सर्वोत्तम डंगोललाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
र दर्शकहरू, त्यसै गरी हामीसँग हुनुहुन्छ स्वतन्त्र उम्मेद्वार र साझा पार्टीले खडा गरेको उम्मेद्वार किशोर थापाजी, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्कार।
हजुर,
दर्शकहरू, हामी यो पनि भन्न चाहन्छौँ, यहाँनिरको हामी कुर्सी खाली राखेका छौँ किनकि नेकपा एमालेका प्रत्याशी उम्मेद्वार विद्या सुन्दर शाक्यलाई निमन्त्रणा गरेका थियौँ। हामीले उहाँको बारेमा प्रोमो पनि बजाएका थियौँ, तर उहाँ अत्यन्तै व्यस्त हुनुभयो। कहाँ व्यस्त हुनुभयो, हामी केही समय अगाडिसम्म पनि आउँछु भनेको मान्छे उहाँ आउनु भएन, त्यसकारण उहाँको कुर्सीलाई हामी अझैसम्म पनि खाली राखिदिएका छौँ।
र अब त्यो खाली कुर्सी भरिन्छ भरिँदैन हामीलाई थाहा छैन, तर हाम्रो यो कुराकानीको क्रमलाई सबभन्दा पहिला म राजुराज जोशीजीबाट सुरु गर्न चाहन्छु। महानगरपालिकाको मेयरका लागि तपाईँ उम्मेद्वार बन्न लाग्नु भएको छ। महानगरपालिकासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय विकास मन्त्रालयको बारेमा त यहाँलाई थाहा नहुने कुरै भएन। स्थानीय विकास मन्त्रालयमा तपाईँको पार्टीले प्रतिनिधित्व धेरै पटक गरिसकेको छ। यदि तपाईँको पार्टीले साँच्चै नै काठमाडौँ महानगरपालिकालाई विकास गर्थ्यो भने स्थानीय विकास मन्त्रालयको त्यत्रो धेरै जिम्मेवारी पाइसक्दाखेरि त्यसको छनक नदेखिनुले तपाईँको उम्मेदवारी अथवा तपाईँको विजयपछि तपाईँको नेतृत्वले काठमाडौँको मुहार फेर्छ भन्ने विश्वास कसरी लिने?
होइन, स्थानीय विकास मन्त्रालय त समग्र राष्ट्रभरि हेर्छ। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकालाई मात्र हेर्ने निकाय होइन।
हजुर,
यहाँ एउटा संयन्त्र बनाएको थियो अनि तपाईँको कर्मचारीहरूले चलाएको थिए। मन्त्रीजीले त त्यो यहाँ यो काम गर ऊ काम गर भनेर स्पेसल स्थानीय विकास मन्त्रालय खालि यो महानगरको लागि बने होइन। तर अब अहिले तपाईँको जुन स्थानीय सरकार बन्छ, जुन अहिले महानगरको निर्वाचनपछि बन्ने सरकार चाहिँ नि तपाईँको त्यससँग 22वटा अधिकार छ, स्थानीय विकासमा जानु पर्दैन।
होइन, स्थानीय विकासमा मात्र थिएन पार्टी, इक्जाम्पल एउटा मात्र दिएको। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सम्हालेको मन्त्रालय त धेरै छन्, त्यो अलि एउटा उदाहरण मात्र मैले दिएको।
होइन होइन होइन, मैले पनि त्यही तपाईँलाई भनेको होइन।
पार्टीलाई नै, पार्टीको विश्वासलाई तपाईँसँग जोड्न खोजेको।
पार्टीको विश्वास त तपाईँले आएर, तपाईँलाई म एउटा कुरा भन्छु, बिचमा राजनीतिक गडबड भयो, त्यति ऊ भएन, एक्लै एउटै पार्टीको सरकार हुन सकेन, अस्थिर भयो। तपाईँको नभए तपाईँले हेर्नुभयो, तपाईँ नेपाली काङ्ग्रेसलाई भोट दिनलाई तपाईँले संविधान सभा, पहिलो संविधान सभामा हामी त एकदम कम थियौँ, संविधान त बनेन।
हजुर हजुर
जब हामी लार्जेस्ट पार्टी भयो त संविधान बनाएर देखायौँ हामीले, पहिला किन बनेन त? काङ्ग्रेस पार्टीसँग त कति थियो र भने वामपन्थीहरूको बहुमत भएको थियो त्यो संविधान सभा, 62% बहुमत थियो होइन।
हजुर।
एमाले त्यो अरू पनि त दुई दुईजना त्यहाँबाट चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँले संविधान त बनाउन सक्नु भएन नि।
सर, एउटा कुरा, जति धेरै सिट जितेर पनि अथवा प्रधानमन्त्री नै भए तापनि अथवा बहुमत के अत्याधिक बहुमत ल्याएर के भएर जब जनताको स्तरमा परिवर्तन ल्याउन सकिन्न भने अहिले पनि जित्नु होला।
जब हामी हाम्रो नेतृत्वमा सुन्नुहोस्, हाम्रो नेतृत्व त्यही त किन परिवर्तन किन होइन? आजको कतिपय परिवर्तन हाम्रो आर्थिक नीतिको कारणले हो। आज लिबरलाइजेसनको नीतिले होइन, तपाईँ जनताको जीवनशैली पनि तपाईँले यो भनिराख्दा मलाई याद छ, सर्वोत्तमजीलाई पनि याद होला, हामी पहिला पहिला डुइयाहरूले चाहिँ तपाईँको माटो बच्चा बोकेर माटोको भारी बोकेर ल्याउने ठाउँ हो यो, कस्तो स्तर थियो जनताको।
कुन परिवर्तन? नेताहरूको जीवनशैलीको परिवर्तन कि जनताको जीवनशैलीको? हजुर हजुर हजुर।
आज तपाईँले एकजना फाटा लुगा तपाईँले दिनु खोज्दाखेरि लिने मान्छे छैन।
सर, मान्छे बढ्दा हुर्किँदा एउटा मान्छेको जुङ्गा आएले त्यसलाई प्रगति नभन्नुहोस् न, त्यो त समयले ल्याएको चिज हो।
सुन्नुहोस्, त्यो बढ्दा मात्रै होइन, त्यो कसरी जुङ्गा होइन त कसरी समयले ल्याउँछ होइन, कसरी समय ल्याउँछ, कसरी आउँछ, कसरी चलाउँछ?
देशमा राणा शासन भइदिएको भए पनि हामी आइफोन चलाउँथ्यौँ अहिले।
तपाईँले दिँदै दिँदैन थियो होइन, कसरी ल्याउँछ तपाईँ?
त्यस्तो त्यो समयले ल्याएको परिवर्तनलाई तपाईँ क्रेडिट नदिनुहोस् न,
समयले कसरी ल्यायो? मान्छेले परिवर्तन नगरे भए, आर्थिक नीति नभएको भए कसरी ल्याउँछ?
हामीले होइन
कसले ल्यायो त? र बिगारे पनि हामीले, बनाए पनि हामीले। तपाईँले यो नसोच्नुहोस् कि बिगारे जति तिमीहरूले बनाएकोले त कसले बनायो तपाईँले मलाई भन्नुहोस् न त।
त्यो भनेको
ओके, राजुजीसँग हामी कुराकानी गर्ने।
ठिक छ, यसमा फेरि आउँछौँ हामी।
ओके, म सर्वोत्तमजीसँग आउन चाहेँ। काठमाडौँ महानगरपालिकाको मेयर प्रत्याशीको उम्मेदवार हुनुहुन्छ। अहिलेसम्म मजाले प्रचार प्रसारमा हुनुहुन्थ्यो, घर दैलो अभियान पनि थियो। अहिले यो समय अत्यन्तै क्रुसियल समय। अब 12 बजेपछि तपाईँहरू प्रचार प्रसारमा जान पाउनुहुन्न। आजसम्म तपाईँहरूले आफ्नो प्रचार प्रसारमा पार्टीको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट जति पनि आश्वासनहरू जनतालाई बाँड्नु भएको छ काठमाडौँ महानगरपालिकामा रहेका जनतालाई, ती आश्वासन पुरा हुनेछन् वा आश्वासनमा मात्रै सीमित हुनेछन्?
मैले आश्वासन दिएको छैन, मैले आफ्नो अठोटलाई व्यक्त गरेको मात्रै हो। यति म गरेर देखाउँछु भनेर अठोट मात्रै व्यक्त गरेको, आश्वासन झुटो आश्वासन दिन गइराखेकै छैन।
के अठोट गर्नु भएको छ?
एकदमै यो अहिले जुन काठमाडौँको अवस्था छ साह्रै दयनीय छ। तपाईँले सुरुवात पनि गर्नुभयो त्यही कुरोमा म सहमत। अघि दिउँसै म जाँदाखेरि हिलै हिलो थियो, अहिले बेलुकी आउँदाखेरि त्यो ठाउँमा धुलै धुलो, धुलो आयो भने म गल्लीबाट छिरेँ, त्यहाँ फेरि टेका भूकम्पबाट भत्किनलाई घरमा टेकै टेका, टाउको निहुरी मोटरसाइकलमा आएको, टाउको निहुरिँदै निहुरिँदै हिँड्नुपर्ने अवस्था, त्रासपूर्ण वातावरण छ काठमाडौँमा। यसलाई सम्बोधन गर्नलाई हामी तयार भएर आएका हौँ। र बाटोको धुलो, धुवाँ, यो टेका दिएको घर, यो सङ्कट, यो सबैलाई चुनौतीको सामना गर्न तयार भएर अहिले महानगरपालिकाको मेयरको रूपमा मैले उम्मेदवार दिएको, त्यो अठोट हो मेरो।
ओके, यो अठोट आफ्नो ठाउँमा छ।
हजुर,
एकैछिन म किशोरजीसँग आउन चाहेँ। 33 वर्षको सरकारी जागिर, पेन्सन खाइराख्नु भएको छ, राजनीतिमा लाग्नुभयो, एकाएक साझा पार्टीबाट उम्मेदवारी दिनुभएको छ मेयरको लागि, प्राविधिक तर्फको कर्मचारी तपाईँ, के छ, कस्तो आश्वासन बाँडिराख्नु भएको छ? अब त सुन्ने समय पनि सुरु हुँदैछ, के गर्छु भन्ने छ महानगरलाई?
हेर्नुहोस्, म आश्वासन बाँड्ने मान्छे हुँदै होइन, आश्वासन बाँड्न मैले जानेकै छैन। म त हरेक समस्याको समाधान दिने मान्छे हो। म त प्राविधिक व्यक्ति हुँ, मेरो पृष्ठभूमि प्राविधिक हो। मैले त हरेक समस्याको समाधान दिनुपर्छ। समस्याको या सूची बनाएर आम जनतालाई त्रसित बनाउने काम होइन, अथवा सपना बाँडेर यहाँ चाहिँ भोलि गर्नै नसक्ने कामको चाहिँ यहाँ एउटा मेनु पस्केर भोलि फेरि महानगरवासीले निराश बनाउने कुरा होइन। त्यसकारण महानगरका हरेक समस्याको समाधान दिनको लागि मैले चाहिँ उम्मेदवारी दिएको।
अब तपाईँको उम्मेदवारीलाई चाहिँ यसरी पनि हेर्न सकिन्छ। कहिलेकाहीँ के भन्छ भने हुन त एमाले, काङ्ग्रेस, माओवादी केन्द्र लगायत सत्तामा गइसकेका पार्टीहरूलाई आलोचना गरेर अथवा ती मानिसहरूले ती अगाडि नै सत्तामा गइसकेका पार्टीका नेताहरू र तिनको कार्य हेरिसकेका जनताहरूको निराशाको फाइदा उठाउनका लागि तपाईँ उठ्नु भएको हो भन्ने हिसाबले हेर्न सकिन्छ कि सकिँदैन तपाईँलाई?
सकिँदैन, त्यो होइन। म त नेपालका स्थापित ठुला दललाई म सम्मान गर्छु, त्यहाँका नेताजीहरूलाई एकदमै आदर गर्छु म।
हजुर हजुर।
उहाँहरूकै कारणले त म यहाँ आइपुगेको छु त अहिले, होइन?
भनेको उहाँले तपाईँ उहाँहरूले खास केही गर्नु भएन, मान्छेहरूले खोजे मलाई भन्न खोज्नु भएको।
होइन, उहाँहरूले चाहिँ जुन देशमा राजनीतिक परिवर्तन ल्याउनु भयो, त्यसलाई त हामीले सम्मान गर्नैपर्छ, इतिहासको सुनौलो अक्षरले लेखिन्छ नि।
हजुर हजुर।
तर विकास र समृद्धिमा त उहाँहरू सफल हुनु भएन, हाम्रो जीवनस्तर त राम्रो भएन, हाम्रो जीवनस्तर माथि उठ्न सकेन।
तर सङ्गठन पनि राजनीतिमा त के हुन्छ भने सङ्गठनको पनि त धेरै ठुलो महत्त्व हुन्छ नि। तपाईँसँग त सङ्गठनै छैन, भर्खरै तपाईँ सङ्गठनको सुरुवात गर्दै हुनुहुन्छ। मान्नुहोस् तपाईँले जितेर जानुभयो भने तपाईँलाई काम गर्नको निमित्त जुन सङ्गठनको सहयोग चाहिन्छ, जसरी अन्य राजनीतिक दलहरूसँग छ त्यो ब्याकअप अनुभव छन् नि, तपाईँले सबैलाई खराब भन्न त सक्नुहुन्न, त्यो अनुभवलाई त तपाईँ इन्कार गर्न सक्नुहुन्न। तपाईँसँग त केही पनि छैन। अनि फेसबुकमा आएका कमेन्ट्सहरू या यो सामाजिक सञ्जालका मान्छेहरूको वाहवाहीले त भोलि काठमाडौँ कसरी बन्ला सर?
अब जुन सङ्गठनको कुरा गर्नुभयो नि, 72 साल वैशाख 12 गते भूकम्प आउँदा उहाँहरूको सङ्गठन कहाँ गएको थियो?
हजुर
एकदम युवाहरू स्वस्फूर्त रूपमा चाहिँ आफैले भोलिन्टियर गरेर चाहिँ जनतालाई बचाएको होइन र? यो सङ्गठन कहाँ गएको थियो त?
थिए, गरेका थिए।
त्यसपछि गएर चाहिँ जति पनि पुनर्निर्माणका कामहरू लथालिङ्ग हुँदा यो सङ्गठन कहाँ गयो त? है, त्यसले गर्दा सङ्गठन मात्रै सबै कुरा होइन। निर्वाचनको बेलामा देखा पर्ने सङ्गठनको के काम? मेरो त सङ्गठन छैन, म त आफ्नो बलबुतामा आफ्नो क्षमतामा चाहिँ उम्मेदवार दिएको छु मैले।
हजुर,
म राजुराज जोशीतर्फ आउन चाहेँ। नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी प्रत्याशीको रूपमा हुनुहुन्छ। 2 दशकदेखि तपाईँ यसकै दौडमा धेरै संसदीय सहित संविधान सभाका निर्वाचनहरू पनि भए। तपाईँले स्थानीय तहलाई नै तपाईँले किन प्राथमिकतामा राख्नुभयो? नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँलाई बनाउँछु भनेर तपाईँ कस्तो खालको परिकल्पना गरेर मेयर पदको प्रत्याशी भएर आउनु भएको छ?
पहिलो कुरो त म किशोरजीको कुरा भन्न चाहन्छु। हामीले भूकम्प आउँदाखेरि हाम्रो तरुण दल, नेवी सङ्घ र हामी पार्टीको ब्यानर बोकेर त जानु पर्दैन, मसँग फोटो देखाउन सक्छु। मै स्वयं कति ठाउँमा गएर हामी रात वितरण गरेका छौँ। हामीले त्यो हनुमान ढोका क्लियर गर्दाखेरि त्यो काठहरूभित्र सारेका छौँ। त्यसैले कहाँ गयो भन्ने कुरो होइन, हामीले गरेका छौँ। पुगेन होला, जति गर्नुपर्थ्यो त्यति गरेन होला, तर हामीले आफ्नो क्षमताले भए जति गरेका छौँ। यो एउटा कुरो। अर्को कुरो, मैले 49 सालमा तपाईँको हाम्रो आदरणीय नेता पिएललाई मेयर हुँदाखेरि, मेयरमा हुनुभयो नि, त्यतिखेर म चाहिँ नि जिल्ला सचिव थिएँ। अनि मैले पनि उठ्न इच्छा गरेको थिएँ, तर जब आदरणीय नेता पिएललाई जस्तो आइसकेपछि म चाहिँ लड्दिनँ भने, अनि मलाई पार्टीबाट उपमेयर लड्नु भनेर मलाई कुरा आयो। हाम्रो म त जिल्लाबाट कुरा आयो, सचिव थिएँ, अनि मैले त लड्दिनँ भनेर लडिनँ। मैले यसमा किन कुरेँ भन्दाखेरि अब एकचोटि मैले जाँच प्रयास गरेको थिएँ, त्यो चिजमा तपाईँले यसै जाँच दिनुभएको छ, अब जाँच दिएको रिजल्ट त्यो पास त हुनु पऱ्यो नि जाँच दिएपछि। अब इच्छा गरिसकेपछि त्यही चिज प्राप्त गर्नु पऱ्यो। त्यो चिज प्राप्त किन गर्नु पऱ्यो भन्दाखेरि मेरो महानगरलाई कस्तो महानगर बनाउने, मैले युरोपमा चाहिँ नि जाँदाखेरि, मैले पेरिसमा भनौँ न, मैले पहिलोपटक जाँदाखेरि मलाई एकदम त्यहाँको त्यो आइफिल टावर हेर्दाखेरि बेलुका हामी पुगेका थियौँ, यति दङ्ग भयौँ कि ओहो यस्तो पो त हुनुपर्दो रहेछ है, यो मेट्रो चढियो, दुनियाँ जब चढियो। त्यो बेलादेखि मलाई चाहिँ के थियो भन्दाखेरि यो महानगरको परिकल्पना मलाई पनि लाग्यो कि काठमाडौँ त यस्तो हुनुपर्ने। अब हाम्रो काठमाडौँ त दिन पर दिन बिग्रिँदै गइरहेको थियो। पहिला पहिला 32 सालमा तपाईँको मलाई थाहा छ माथि 32 डिग्री टेम्परेचर पुग्यो कि पानी पर्थ्यो यहाँ, त्योभन्दा बढ्दैन थियो। माथि 5 तला माथि पानी आउँथ्यो, लोड सेडिङ थिएन होइन। अहिले त अब त्यो सपना भइसक्यो, त्यो हो कि होइन इतिहासको कथा जस्तो भइसक्यो। त्यसैले त्यो बेलादेखि मेरो इच्छा थियो। त्यसैले अहिले मैले चाहिँ अनि त्यसैले मैले निरन्तर मैले यहीँभित्र बसेर काम गरिरहेको थिएँ। एमपीमा मलाई चुनाव लड्ने त्यति इच्छा थिएन, किनभने एमपी भएर त्यति बिना अधिकार हुँदैन, जसले एमपीले केही गरोस् उसको बजेट चलाउनु बाहेक अरू त मन्त्री कहाँबाट मन्त्रालयबाट बजेट आयो भने आयो, नभए त केही आउँदैन। हामीले कति प्रयास गर्दा पनि आउन सकेका छैन, कुनै कुनै ल्याएको छ।
अलि बढी अधिकार सम्पन्न छ यसपालि भन्ने हिसाबले।
अब यसमा चाहिँ नि तपाईँको अधिकार सम्पन्न छ, पहिलाको पनि केही न केही अधिकार त थियो, बजेट पनि थियो, काम गर्न सक्ने पनि थियो। अहिले चाहिँ नि तपाईँको 22वटा अधिकार आइसकेको छ, अहिले धेरै काम गर्न सकिन्छ। अहिले सरकारको मुख हेर्नु पर्दैन, ट्याक्स मालपोत कार्यालयदेखि धेरै ट्याक्सहरू आउँछ। त्यसले गर्दाखेरि अनि मैले त्यही परिकल्पना अनुसार मैले चाहिँ नि अब यो महानगरमा लड्नु पर्यो भनेर मैले चाहिँ नि इच्छा जाहेर।
परिकल्पनाभित्रको योजना यसरी बुझौँ।
हजुर हजुर,
घर दैलो त तपाईँ जानुभएको छ, निहुरिएर पनि जानुभएको छ, जनतालाई आश्वासन निहुरिएर पनि बाँड्नु भएको छ, प्रतिबद्धता
गएको छु, भएको छ। होइन, बाँडेको छैन आश्वासन। तपाईँको आश्वासन बाँड्नुपर्ने जरुरतै छैन। हेर्नुहोस्, मैले एमपीहरूको कोषबाट हामीले जति अस्ति चुनावमा हामीले बोलेका थियौँ नि, सबै कुरा तपाईँ क्षेत्रमा गएर बुझ्न जानुहोस्, के के गरेका छैन।
हजुर,
बाटोघाटो बनाइदिएका छौँ, बाटोको ठाउँमा ढलान गर्नुपर्ने ठाउँमा, पानीको ठाउँमा पानी। एउटा एमपीले जे गर्छ नि जे बोलेको थियो नि त्यो हामीले सबै गरेका छौँ। मन्दिर अहिले हाम्रो कङ्गजीमा को चाहिँ नि 5 बेलामा छ, 3 करोड चान्चुनको पैसा हामीले मन्त्रालयबाट ल्याएर चाहिँ अहिले टेन्डर गरिसकेका छ। हामीले जे बोलेको थियो यो गर्नु पर्यो भनेर हामी त लागि परिएर गरेको छौँ नि, हाम्रो त कामै त्यही हो, हाम्रो त अरूको केही काम छैन।
हजुर
त्यस्तै अहिले पनि तपाईँको महानगरमा मेयर भयो भने के के गर्छु भनेर भनेको छु, जसरी अहिले गरिरहेको छु त्यसरी नै गर्छु।
हजुर। अब सपना बाँडेको भन्ने कुरामा चाहिँ सबैजना तर्सिनु भएको छ। सपना बाँड्यो भने चाहिँ मानौ एउटा त्यो तर्साउने चिज राखेको छ,
सपना बाँडेको छैन
होइन, म
सपना सबै त्यही भनिरहनु भएको छ।
यो प्रश्न।
सपना होइन विपनै बाँड्ने हो।
ठिक छ,
तपाईँ विपनामै देख्ने हो, सपनामा त के देख्नु के देख्नु पत्याउने तपाईँ सपना।
ठिक छ। त्यसमा अब म एउटा म विशेष गरेर सर्वोत्तम डङ्गोलजीलाई म सोध्न चाहन्छु, तपाईँकोमा चाहिँ यो मेगा सिटी र रोजगारको कुरा बडो जोरदार तपाईँले उठाउनु भएको छ। रोजगारीको कुरा हाम्रो जस्तो देशमा जहाँ चाहिँ एयरपोर्ट तपाईँ जानु नै हुन्छ होला, प्रत्येक दिन नेपाली युवाहरू गइरहन्छन्, यतिखेर रोजगारीको कुरा गर्दा त अलिकति हास्यास्पद नै सुनिन्छ। ठ्याक्कै बुझ्ने गरी भन्नुहोस् न, किनभने भन्न सक्छु गर्न सक्छु त म पनि 3 मिनट जतिमा भन्न सक्छु होइन, तर के भइदिन्छ भने त्यो चुनावी एजेन्डा मात्र बनिदियो भने त मान्छे निराश छन् नि होइन।
एकदम।
यो चरम निराशाबाट निस्किनु छ हामीलाई। हामी चाहन्छौँ यो डिबेटबाट त त्यो निर्णय गर्न दर्शकहरूलाई गाह्रो होला, तर हामी अवश्य चाहन्छौँ आजको डिबेट हेरेर पनि मान्छेले हाल्ने भोटमा परिवर्तन आओस्। तपाईँहरूलाई यो पुरापुर यो डिबेटको फाइदा लिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। रोजगारीका विषयमा मानिसलाई रोजगार तपाईँ कसरी बनाउन सक्नुहुन्छ, कसरी रोजगारी सृजना गर्न सक्नुहुन्छ?
सबभन्दा पहिले किशोरजीको भूकम्पको विषयमा अलिकति मैले बोल्नै पर्ने भयो।
हजुर
र भूकम्पको बेला हामीले भत्किएको मन्दिरको इँटा ओसार्ने मात्रै गरेका छैनौँ र भत्किन लागेको ठुल्ठुलो घरहरू 5 तले म आफै पनि चढेको छु, भत्किन लागेको एक साइड पुरै भत्किसकेको त्यहाँबाट जनताको सामान निकालेर तर ओसारिदिएको, त्यो चाहिँ हामीले फेसबुकमा धेरै अपलोड पनि गरेको छ, त्यो अहिले हामीसँग छन पनि छ।
हजुर
त्यहाँदेखि हामी खतरा मोलेर चाहिँ हामीले चाहिँ वाइसिएलको क्यापै लाएर चाहिँ हामी त्यता भत्किराखेको घरमाथि चढेर चाहिँ राहत प्रदान गरेका छौँ।
हजुर
त्यस कारण चाहिँ त्यतातिर म धेरै बस्न गर्न चाहन्न।
हजुर हजुर
र मेगासिटी र युवाहरूको रोजगारको विषयमा हामीले कुरो गर्नुपर्दा हामीले निश्चित रूपमा युवाहरू बेरोजगार भएर विदेश धाउनु पर्ने अवस्था र विदेशप्रति आकर्षित हुन् यो देशको अब लोड सेडिङको कारणले गर्दा, धुलो धुवाको कारणले गर्दा यो देशमा बस्दा यति आजित भयो, बाटोमा हिँड्दाखेरि असुरक्षाको सबै गर्दाखेरि उनीहरू आजित एकदम आजित भएर बाहिर निस्कन खोजेको हो, रोजगारको खोज्ने सिलसिलामा पनि हो।
हजुर हो
र यो दुवैलाई हामीले चाहिँ अहिले समेट्नुपर्छ भन्ने नै हो।
होइन
र रोजगारलाई चाहिँ उ गर्नुको लागि हामीले के सोचेका छौँ भने अहिले विद्यार्थीहरूलाई विद्यार्थी जीवनदेखि नै अलिकति रोजगारमूलक शिक्षाहरू दिने, उनीहरूले चाहिँ पार्ट टाइम जबमा चाहिँ प्रोत्साहित गर्ने, सिटी भोलियमलाई परिचालन गर्ने, ताकि उनीहरूले धेरै कुरा सिक्दै जाओस् पढ्दा पढ्दै, र उसले चाहिँ म यति गर्न सक्छु भने आँट मनोबल आओस्।
हजुर
त्यो आँट मनोबलले गर्दा उसले के सिप गर्नु छ।
हजुर
हामी चाहिँ महानगरपालिका त उनीहरू चाहिँ रोजगारीमूलक शिक्षा पनि दिने, तालिम पनि दिने, एकातिर तालिम दिने, अर्कोतिर निरन्तरमा सिटी भोलिन्टियरमा परिचालन गर्दै जाने र अर्को रूपमा चाहिँ उनीहरूले पार्ट टाइम जब दिएर हरेक ठाउँमा चाहिँ काम पनि दिने।
हजुर हजुर
हामीले के घोषणापत्रमा के भनेका छौँ भने पार्ट टाइम दिने कुनै पनि सङ्घ संस्था, यो चाहिँ भनौँ न आर्थिक सङ्घ संस्था भयो अथवा राजनीतिक अथवा के अरे यो गैर सरकारी सरकारी अथवा गैर सरकारी संस्थानहरूले चाहिँ यदि पार्ट टाइम जब दिन्छ भने त्यस्तालाई दिने सुविधामा महानगरपालिकाले बढी सहुलियत दिने पनि भनेको तिनीहरूलाई आकर्षण गर्ने कुराहरू यसबाट चाहिँ हल गर्नु यो त स्टेप सुरु हुन्छ भन्ने पनि हामीले लगाएको हो।
हजुर ठिक छ। अब म यहाँ तपाईँलाई कहाँ काट्छु सरपञ्चजी, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले त्यस्तो कुनै चिज बताउनु भएन अहिले, अथवा कुनै तपाईँका अन्तर्वार्ताहरूमा, अरूको पनि आउँछु म, त्यस्तो कुनै चिज बताउनु भएन जुन उहाँले अथवा नआउनु हुने उहाँले गर्न नसक्नुहोस्।
हजुर हजुर हजुर।
तपाईँमा पृथकता एज अ भोटर, म एउटा खाली दिमाग लिएर जब मतदान केन्द्रमा जान्छु, मैले सर्वोत्तम डङ्गोललाई भोट हाल्ने त्यो वाउ फ्याक्टर देखिनँ, अरूको पनि देखेको छैन। फेरि आउँछ अहिले तपाईँसँग कुरा गरेको हुनाले, अहिले तपाईँले भनेको चिज उहाँले गर्न सक्नुहुन्न होला र, उहाँले गर्न सक्नुहुन्न होला र, अथवा नेकपा एमालेको मान्छेले गर्न सक्नुहुन्न होला। किन यो पृथकता नदेखिएको? किन यो कागजमा मात्र सीमित हुने जस्तो अथवा विश्वासिलो विश्वास गरेर हो this is my candidate भन्न सक्ने किन नभएको?
होइन, हामीले चाहिँ अरूले नल्याएको कुरो युवाहरूलाई विद्यार्थी जीवनदेखि नै पार्ट टाइम जब र उनीहरूलाई चाहिँ त्यो त स्किल डेभलपको लागि चाहिँ सिटी भोलिन्टियर परिचालन गर्ने भन्ने कुरो अरू कसैले ल्याएको छैन। यो एउटा पक्ष भयो।
हजुर
अर्को पक्ष के हो भन्दाखेरि हामीले जसरी लोड सेडिङलाई अन्त गरेका छौँ त्यसको एउटै मात्रै मकसद के हो भने नीति कार्यक्रम हामीले तयार गर्ने, त्यसलाई जनताका इमान्दार छोराछोरीलाई यही देशमा त परिचालन गरेर चाहिँ देश बदल गर्ने उनीहरू भूमिका खोज्ने।
हजुर हजुर हजुर।
हामीले लोडसेडिङ मुक्त यहीबाट सुरुवात गरेका छौँ।
हजुर।
यो नजिरको रूपमा चाहिँ हामीले लिएर जाने भनेर भनेका छौँ।
हजुर।
हामीले आफ्नो पार्टी कार्यकर्ताले भर्ती गर्ने संस्था बनाउने होइन महानगरपालिका।
हजुर।
हामीले नीति र कार्यक्रम बनाएर, सही नीति र कार्यक्रम बनाएर जनताका छोराछोरी, इमान्दार छोरालाई यो इम्प्लिमेन्ट गर्नको लागि लगाउने हो।
हजुर।
त्यसले गर्दा आमूल रूपमा चाहिँ महानगरपालिकाको अहिलेको यथास्थितिलाई परिवर्तन गर्न सकिन्छ भन्ने भावनाका साथ हामीले यो अठोट लिएर आइसकेपछि निश्चित रूपमा जनताले परिवर्तनका आभासहरू पायो।
हजुर।
त्यस अर्थमा चाहिँ जनताले हामीले चाहिँ स्वीकार छ भन्ने कुरा हामीले विश्वास लाग्यो।
यसमा किन तपाईँलाई मैले जोड दिएको भने तपाईँको पार्टीबाट सुरु भएको जुन एउटा सशस्त्र विद्रोह थियो त्यसबाट नै धेरै मानिसहरू, त्यसपछि नै देशबाट धेरै युवाहरू जागिरै खोज्न बाहिर जान गएका, अनि फेरि तपाईँ आएर अब चाहिँ जागिरै दिने अथवा रोजगारकै विषय तपाईँको एजेन्डा बन्दाखेरि चाहिँ बडो अलिकति तालमेल नमिलेको अथवा तपाईँहरूले महसुस गर्नुभएको हो कि?
त्यो युद्धले मात्रै कहाँ बाहिर गयो हो भने होइन, त कागतले त्यस्तो पऱ्यो होला समय समय।
धेरै त त्यही हो नि,
अहिले झन् अहिले अझै बढेको छन्। युद्ध शान्ति प्रक्रियापछि स्वयं चाहिँ हिजोका लडाकु पनि बाहिर गएका छन्।
त्यही त
त्यो अहिले प्रक्रिया त अहिले बढ्यो झन्। हामी चाहिँ गणतन्त्र ल्यायौँ, संहिता ल्यायौँ, अहिले त झन् बाहिर जानु त बढिरहेछन् भन्दाखेरि सुरत हजुर जनताले पाएका छन् होइन, एकदम जनताले पाएका छन्, तर जनताले जे कुरो खोजेका छन् त्यो पाएको छैन, निश्चित रूपमा सम्पूर्ण पाएको छैन।
जनतालाई ल्याएनछौँ नि, जनतालाई ल्याएनछौँ नि त, जनताको छोरीचेली त बाहिर गए। यत्रो राजनीतिक परिवर्तन हामीले ल्याउँदाखेरि जनता देशमा बस्नुपर्ने, त्यही त।
ओके, यसो गरौँ सर्वोत्तमजी, राष्ट्रिय राजनीतितर्फ नजाउँ, हामी स्थानीय निकायको कुरा गर्दैछौँ, हामी स्थानीय लेभलको डेभलपमेन्टको कुरा गर्दैछौँ।
तर राजनीतिक स्वतन्त्रता जनताले पाएका छन्। हजुर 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 हजुर
तपाईँहरू त्यसका लागि उम्मेदवारी दिइराख्नु भएको छ। म किशोरजीसँग आउन चाहेँ। 33 वर्षको अघि पनि जोडेको थिएँ, सरकारी कर्मचारी, रिटायर कर्मचारी हुनुहुन्छ। यहाँनिर आउँदाखेरि घर दैलो कार्यक्रम त तपाईँ पक्कै पनि गर्नुभयो, प्रतिबद्धता पनि तपाईँहरूले दिनुभएको छ,
गरे। प्रतिबद्धता भन्नाले हामीले घोषणापत्रमा लेखेका कुराहरू बताएका छौँ।
बताउनु भएको छ।
हो,
स्थानीय निकायमा क्रियाशील मान्छेले उम्मेदवारी दिन्छ। किशोर थापा सरकारी कर्मचारी रिटायर भएर आइसकेपछि स्थानीय निकायमा तपाईँले गरेको, स्थानीय लेभलमा तपाईँले गरेको कामहरू, मैले यो यो गरेँ त्यस कारणले मैले काठमाडौँ नगरलाई राम्रो बनाउँछु भनेर उम्मेदवारी दिएको हो भन्ने चाहिँ के के छन् तपाईँसँग?
यहाँबाट नजिकै नयाँ बजार क्षेत्रमा एउटा टाउन प्लानिङ छ। नयाँ बजार टाउन प्लानिङ, खुसीबु टाउन प्लानिङ भनेर यहाँहरूले बुझ्नुहुन्छ।
हजुर।
त्यो टाउन प्लानिङ प्रोजेक्टको प्रोजेक्ट म्यानेजर किशोर थापा नै थियो र किशोर थापाले एसियाली विकास ब्याङ्कबाट त्यो प्रोजेक्टलाई राम्रोसँग सम्पन्न गरे बापत पुरस्कार पाएको थियो।
हजुर। हजुर।
यहाँबाट अलिकति 7 किलोमिटर टाढा पेप्सीकोला टाउन प्लानिङ भन्ने छ।
हो।
अहिले पनि त्यहाँ जानुभयो भने एउटा व्यवस्थित सहरको एउटा देख्नुहुन्छ तपाईँले, अलिक फरक काठमाडौँ देख्नुहुन्छ।
हजुर।
त्यसको योजना, त्यसको चाहिँ रेखाहरू कोर्ने व्यक्ति म हो है।
अब तिनै आधारले महानगर तपाईँले बनाउनुहुन्छ भनेर विश्वास गर्न सक्ने ठाउँ छ?
त्यसकारण होइन हो। अब अर्को कुरा, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार सहन्न।
हजुर।
एक एक पैसाको हिसाबमा महानगरवासीलाई म पारदर्शी रूपमा देखाउँछु। मेरो 33 वर्षको जुन अनुभव छ, मैले अहिलेसम्म एकचोटि पनि अख्तियारमा गएर चाहिँ मैले बयान दिएको छैन।
राजुजी, तपाईँ के गर्नुहुन्छ? देखाउनुहुन्छ? देखाउनुहुन्छ त उहाँले पनि देखाउनुहुन्छ होला हिसाब निकाय, तपाईँ हिसाब देखाउनुहुन्छ।
यही प्रश्न किशोरजीलाई सोधेको प्रश्न म तपाईँलाई सोध्न चाहेँ।
म यही कुरा सोधिहाल्नु नारायण, अब भन्नुभयो म हरेक चिज पारदर्शी देखाउँछु भन्नुभयो, तपाईँ देखाउनुहुन्छ देखाउनुहुन्न?
देखाइछु,
सर्वोत्तमजी पनि देखाउनुहुन्छ होला होइन?
एकदम देखाउँछु।
किन नदेखाउनु, पारदर्शी किन?
तर उहाँको कुरोमा चाहिँ एउटा कुरो म भन्न चाहन्छु, खुसीबुले उहाँ खुसी प्लान बनाएर कसरी पुरस्कार पाउनु वा पाउनु मलाई थाहा छैन।
हजुर।
खुसी भनेको यस्तो प्रोजेक्ट जहाँ एकचोटि गएको मान्छे फेरि त्यही ठाउँ जान सक्दैन। अहिले पनि यस्तो खालको बाटो बनाउनु छ नि, यहाँनिर कुन लेन कता जान्छन् थाहा छैन।
कसरी, के कारणले?
एकचोटि मेरो आफन्त छ, मेरो भाइ छ, त्यो भाइ कहाँ जाँदाखेरि मैले 4 पल्ट गएपछि फेरि पनि अहिले जान सक्दैन।
हजुर।
उनीहरू आफै पनि जान, उसको आफ्नो दिदीबहिनी पनि एकचोटि गएपछि दुईचोटि जान सक्दैन। त्यस्तो खालको टाउन प्लानिङ छ।
अब टाउन प्लानिङ गरेपछि बाटाघाटहरू धेरै हुन्छन्, विभिन्न चाहिँ बाटाघाटा
हजुर।
अहिले तैपनि जाने यो त बाटो कस्तो हुन्छ नि, त्यो छैन, मान्छे हराउँछ त्यहाँ।
हुन्छन्। त्यसकारणले होइन, मूल बाटो हुन्छ, साइड बाटोहरू हुन्छ र हरेक घरमा चाहिँ त्यहाँ चाहिँ मेट्रिक ठेगाना पनि हाल्छ।
हो, मेरो पनि खुसीमा घर छ के, म पनि त्यो घर बनाउन जाँदाखेरि एक वर्ष जति लाग्यो, एकदमै हराउने बाटो छ। अब अहिले चाहिँ त्यो अहिले चाहिँ
होइन, हरेक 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 प्लटमा बाटो पुगेको छ, खुला चौरको व्यवस्था छ, एउटा प्लान वेमा छ।
यसैमा कसरी वा वा पायो थाहा छैन। फेरि हरेक प्लटमा बाटो गएकै कारणले त्यो बेठिक भएको छ र त्यो
हामीले
होइन होइन, त्यो होइन, हरेक प्लटमा बाटो पुग्नै पर्छ, त्यो त हरेक प्लटमा बाटो पुग्नै पर्छ,
हरेक प्लटमा किन बाटो गयो भन्ने कुरो जनताले राम्रोसँग थाहा छ।
अब
दमकल पुग्नै पर्छ।
28%, हामीले सुन्नुहोस् न, हाम्रो 28% जग्गा गएको छ।
यस्तो पनि हो नि, यो टाउन प्लानिङको अभ्यासमा।
त्यति बाटो लिँदालाई हामीले 28% जग्गा हामीले दिएको छौँ, बुझ्नु भएन?
हजुर।
पहिलो कुरो त्यो। अर्को कुरो के छ भन्दाखेरि ठमेलबाट त्यति नजिक, त्यो भोलि ठमेल डेभलप हुन सक्छ, त्यसलाई यति खण्डीकरण गरियो नि, तपाईँको 5 रोपनीको जग्गाको प्लट त तपाईँले पाउनुहुन्न। मैले चाहिँ आफ्नो घरमा होटल खोल्ने भन्ने विचार गरेँ, अनि अरू सबले मलाई के भन्यो भन्दाखेरि त्यहाँ खोल्यो त चल्छ, तर एउटाले त चल्दैन, 4 आना 6 आना त्यो तपाईँको ठमेलबाट नजिक भइसकेपछि योजनाविदहरूले, योजना बनाउने मान्छेले त भोलि एक्सपेन्सन हेर्नु पऱ्यो नि। जस्तो झोचे किन खतम भयो, झोचेको फ्री स्टिक थियो हामीलाई थाहा छ, झोचेसँग एक्सपेन्सन गर्ने ठाउँ भएन। त्यसपछि तलतिर गयो, त्यो सर्वोत्तमजीको घर तलतिर थियो पुरानो घर, एउटै वडा भयो, त्यहाँ पनि त्यहाँ सफल भएन, किनभने त्यहाँको पनि त्यो ठाउँ थिएन, फोहोर थियो, त्यहाँको मान्छेहरूले पनि अलिकति उ गरे।
मरुटीमा
त्यसैले तपाईँको त्यो चिज जुन एक्सटेन्सन हुनसक्थ्यो नि ठमेल, अहिले तपाईँको ठमेल कता जाने अब, किनभने हामीलाई त अर्को त्यस्तो ठाउँ छैन।
हजुर, यसलाई एक्चुअली स्पष्ट पार्ने एक एउटा मौका किशोरजीलाई दिउँ, त्यसपछि अर्को विषयमा अगाडि बढाउँ,
होइन, यो दुइटै नयाँ हो, महत्त्वपूर्ण कुरा उठाउनु भयो, ठिक छ।
किनभने यो महत्त्वपूर्ण कुरा छ। किनभने तपाईँ महानगर बनाउँछु भन्नु भएको छ, तपाईँको एउटा प्रोजेक्ट राम्रो बनाउनु भएन भनेर
हो हो हो
मान्छे त्यही हराउने खालको छ।
तपाईँका प्रतिद्वन्द्वीहरूले आरोप लगाइरहनु भएको छ।
होइन, यसो छ, के छ भन्दाखेरि त्यो चाहिँ स्थानीय जग्गा धनीको जग्गा नै उपयोग गरेर उहाँहरूको जग्गाबाट उहाँले चाहिँ 28% चाहिँ कटौती गरेर खुला क्षेत्रहरू, बाटोघाटोहरू बनाइएको हो।
So you get the chance to clarify this. हजुर
र हामीले त्यसको चाहिँ नक्सा हेऱ्यौँ भने एउटा योजनाबद्ध रूपमा हामी देख्छौँ, माथि गुगल म्याप हेरौँ, एउटा व्यवस्थित चाहिँ एउटा चाहिँ बस्ती हामी देख्छौँ।
हजुर हजुर हजुर
र त्यसको एक्सपान्सनको रूपमा त्यसको पारिपट्टि चौमती आयोजना भन्ने अहिले पनि छ।
हजुर
त्यसकारणले काठमाडौँलाई जुन हामीले व्यवस्थित रूपमा विस्तार गर्दै जानुपर्ने हो, त्यो विस्तारको लागि प्रयास गरेको। अब म यो कि 100% राम्रो हो, सबै जनताले मन परायो भन्ने कुरो दाबी त म गर्दिनँ, काम गर्दाखेरि कमी कमजोरी त हुन सक्छन्, तर 15 वर्ष यता त्यस्ता चाहिँ योजनाबद्ध चाहिँ काम गर्ने मौका हामीले यो सहरले गुमायो।
हजुर हजुर हजुर
15 वर्ष यता यस्तो टाउन प्लानिङ भएकै छैन यो सहरमा।
हजुर
भनेपछि अहिले जुन अस्तव्यस्तता जुन छ, त्यो अस्तव्यस्तता किन भयो त भन्दाखेरि स्थानीय निकायमा जनप्रतिनिधि भएनन् र जनप्रतिनिधि बिना चाहिँ यो यस्तो किसिमको टाउन प्लानिङ प्रोजेक्ट चल्नै सक्दैन।
हजुर हजुर हजुर
त्यसकारणले काठमाडौँमा चाहिँ म योजनाकारको रूपमा अथवा आयोजना प्रमुखको रूपमा अथवा सचिवको रूपमा गरेका कामहरू त्यहाँ स्पष्टै छन्, यो देख्न सकिन्छ।
हजुर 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 हजुर।
पर्फेक्ट नहोला, तर मैले प्रयास त गरेको छु नि।
अब तपाईँले बागमती सफाई अभियानको पनि क्रेडिट अहिले लिन खोजे जस्तो लागिरहेको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलजीले लाई धेरै क्रेडिट दिइन्थ्यो, अहिले यो चुनावी मुद्दामा तपाईँले कता कता मैले त्यो प्रपोजल उहाँलाई राखेँ भनेर तपाईँले त्यसको क्रेडिट पनि लिन खोजे जस्तो महसुस भएको छ। तपाईँको भूमिका बागमती सफाई अभियानमा के हो, कहाँबाट सुरु भयो, स्पष्ट भनिदिनुहोस्। तपाईँ इनिसिएटर हो कि तपाईँ सपोर्टर हो कि तपाईँको आइडिया थियो कि अथवा यो एउटा ग्रुप एफोर्ट थियो, के थियो, स्पष्ट भनिदिनुहोस्।
बागमती सफाई अभियानको क्रेडिट म लिन चाहन्न, म स्पष्ट रूपमा भन्न चाहन्छु, मैले निस्वार्थ रूपमा एउटा सेवाभावले त्यो बागमतीको फोहोर पानीमा डुबेर मैले काम गरेको हो, अहिले पनि काम गरिरहेको छु 207 हप्तादेखि।
हजुर
त्यसको क्रेडिट चाहिँ सारा अभियन्ताहरूलाई जान्छ, त्यसको नेतृत्व तात्कालीन मुख्य सचिव लीलामणि पौडेलजीलाई जान्छ।
हजुर हजुर हजुर
मैले त उहाँलाई सघाएको मात्रै हो, त्यसको क्रेडिट म लिन चाहन्न, किनभनेदेखि यो मेरो निस्वार्थ सेवा, त्यसबाट मैले कुनै क्रेडिट अथवा कुनै किसिमको चाहिँ लाभ लिने मेरो कुनै मनसाय छैन र मेरो जीवनको अन्तिम अवस्थासम्म पनि त्यो बागमती नदीको सफाइमा चाहिँ म जुटिरहन्छु।
ओके, म राजुजीसँग आउन चाहेँ। नेपाली कङ्ग्रेसको तर्फबाट प्रत्याशी उम्मेदवार स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र नबनौ, साझा पार्टीको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट यो खाली कुर्सी छ, नेकपा एमालेका विद्यासुन्दर पनि हुनुहुन्छ, सँगसँगै अन्य प्रत्याशीहरू पनि छन्। यत्रो प्रत्याशीहरूको बीचमा काठमाडौँ महानगरका लगभग 2.5 लाख कतिको हाराहारीमा मतदाताहरू छन्। ती मतदाताले राजुराज जोशीलाई मत के का लागि दिने?
2,74,000 भन्दा बढी मतदाता छ काठमाडौँमा। मलाई मतदान गर्नु अगाडि, मलाई मतदान गर्नु भने मलाई कङ्ग्रेसले मतदान गर्नु, किनभने म त कङ्ग्रेस पार्टीको रुख चिन्ह लिएर लडेको छु होइन। कङ्ग्रेस पार्टीले निर्णय गरेर मलाई टिकट दिएको छ, पहिलो कुरो। अब कङ्ग्रेस पार्टीको हिस्ट्री हेर्नु पर्यो, कङ्ग्रेस पार्टीले अहिलेसम्म गरेको कामहरू हेर्नु पर्यो। अघि भने जस्तो बिग्रिया जति जम्मै कङ्ग्रेसले गर्यो, बनाएको चाहिँ केही छैन भन्ने त होइन।
ओके,
राजनीतिक यत्रो परिवर्तन गर्दा तिनवटा क्रान्ति, आन्दोलन क्रान्तिहरूमा त हाम्रै पार्टीका नेताहरूले नेतृत्व गर्नुभएको थियो। संविधान बनाउँदाखेरि हेर्नुहोस्, 46 सालको संविधान टिकाउन सकेनौँ, किसनजीले बनाउनु
राष्ट्रिय राजनीतिको फरक पाटो छ राजुजी।
होइन। सुन्नुहोस्, हुँदैन।
मैले यहाँनिर मेरो प्रश्न के हो भने, जस्तै एमालेलाई पनि चाख्यो महानगरवासीले, कङ्ग्रेसलाई पनि चाख्यो होइन, अहिले फेरि तपाईँहरू प्रत्याशीहरू हुनुहुन्छ, फेरि कङ्ग्रेसलाई नै के का लागि मत दिने?
हजुर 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 हजुर। अब हेर्नुहोस्, हामीलाई चाखेको त 25 वर्ष भइसक्यो तपाईँको भाषामा भन्दा। 49 सालमा हाम्रो पिएल दाईले हो, पिएल दाईको पर्फर्मेन्स ज्यादै राम्रो थियो, बुझ्नु भएन, बहुत क्लिन इमेज दिनुभयो। त्यति क्लिन इमेज महानगरपालिकामा अहिले पनि तपाईँ जानुभयो भने त्यसपछि आएकाहरूले दिन सकेका छैनन्। पिएल दाईको नवीन्द्रको टाइममा जुन दिनुभयो हाम्रो पिएल दाईले, त्यसपछि तपाईँको 20 वर्ष भइसक्यो हाम्रो एमालेहरूले चलाएको पनि। त्यो बेलामा के के भयो भने त सर्वोत्तमजीलाई धेरै थाहा हुन्छ, उहाँ संयन्त्रमा हुनुहुन्थ्यो, म चाहिँ संयन्त्रमा थिइनँ, त्यहाँको के के भएको छ भन्ने कुरो होइन।
अनि अर्को मलाई दिनु, मैले तपाईँको मलाई किन मत दिनु पऱ्यो भने म पहिलो कुरो भन्छु, हामीले पहिलो संविधान सभामा 6 सिट जित्यौँ, दोस्रोमा हामीले 8 सिट जित्यौँ। त्यसपछि तपाईँको अहिले हाम्रो सङ्गठन हेरेर हामीले जुन कुरा गर्छौँ भनेको छ नि, गरिरहेछौँ। तपाईँले यो गरेको छैन, जनता निराश होइन। एउटा सांसदले जे बोलिरहेछ नि गरिरहेछ। अब केन्द्रमा त कसैको सरकारै एकलौटी चल्दैन। तपाईँले 5 वर्ष ढुक्कसँग सरकार चलाउन नसकिकन तपाईँले 47 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री ग्रोथ रेट कति बनाएको थियो कङ्ग्रेसले? 6.7 growth rate. त्यो बेलामा तपाईँको आर्थिक सूचकहरू हेर्नुहोस् न, त्यो बेलाको ट्याक्सेसन सिस्टमले त्यत्रो देश द्वन्द्वमा फस्दा पनि कहिले आर्थिक दिवाली पनि भएन। किन भएन त भन्दाखेरि त्यो बेलाको जुन आर्थिक नीति हो, जुन हाम्रो ट्याक्सको सिस्टमहरू छ, त्यसले गर्दाखेरि तपाईँको त्यो हाम्रो देशमा त्यत्रो ठुलो द्वन्द्व भयो।
मैले काठमाडौँको मात्रै कुरा गरेको छु।
सुन्नुहोस् न, म त्यही भन्छु, जनता त्यसैले काठमाडौँमा मलाई मतदान किन गर्ने भन्दाखेरि हामीले त बोलेको काम गरिरहेछौँ।
ओके,
यहाँ पनि जुन हामीले प्रतिबद्धता देखाएको छौँ, हाम्रो प्रतिबद्धता भनेर अस्ति हामीले प्रेस कन्फरेन्स मार्फत हाम्रो यो यो गर्छु भनेर देखाएको छौँ। त्यो काम गर्नलाई त हामीले चुनाव जिताउनु पर्यो। हामीले राजनीतिक रूपमा त सफल गरेर आन्दोलन क्रान्ति पनि सफल गर्यो, नेतृत्व गर्न हाम्रो नेतृत्वमा सबैलाई समेटायो, एक्लै गरे होइन।
प्रतिबद्धता छन्,
हजुर,
एउटा कुरा नारायण, मैले
कति पर्सेन्ट पास, कति पर्सेन्ट लागू हुन्छ, कति पर्सेन्ट कागजमा हुन्छ?
100% लागु हुन्छ। तपाईँले 5 वर्षभित्रमा किन स्थिर हुँदैन? लाखौँ जनताको भोट लिएर गइसकेपछि पनि तपाईँले डाउट गर्नुपर्छ। त्यो त क्यापेबल लिडरसिप हुनु पर्यो, क्वालिफाइड हुनु पर्यो, इमान्दार हुनु पर्यो।
अब एउटा कुरा
तपाईँसँग सङ्गठन छ, तपाईँसँग सबैलाई समेटेर लाने हो, एक्लै गर्ने हो। त्यसमा तपाईँको आफ्नो अर्गनाइजेसन हुनु पर्यो, आफ्नो कमिटमेन्ट हुनु पर्यो। किन गर्न सक्दैन तपाईँले?
राजु, एउटा कुरा जोडौँ,
जुन हामीले लेखेका छौँ तपाईँले हेर्नुभयो भने मलाई त्यो उसपछि त्यो 5 वर्षभित्रमा गरेन भन्ने तपाईँले मलाई भन्ने हो।
ओके, यो कुरा
एउटा यसमा जोड्छु म नारायण, एकैछिन मैले काटेँ। जस्तो नेपाली काङ्ग्रेसले 48 सालको प्रतिनिधि सभा निर्वाचनका लागि जुन एउटा घोषणापत्र बनाएको थियो, त्यो घोषणापत्रमा चाहिँ के भनेको थियो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिजुलीबाट चल्ने रेल व्यवस्था गर्ने त्यसरी उल्लेख गरिएको थियो।
हजुर,
26 वर्षपछिको घोषणापत्रले पनि अझै 10 वर्ष लाग्ने भनेको छ।
होइन, तपाईँको त्यस बेलामा 3.5 वर्ष ब्याक चलेन सरकार, हाम्रो पार्टीको आन्तरिक द्वन्द्वले गर्दा पनि मध्यावधि भयो।
त्यो त सधैँ चलिरहन्छ नि सर, एउटा एक्सक्युज त जसले नि बनाउन सकिहालिन्छ नि,
त्यो सबै होइन होइन, कस्तो एक्सक्युज भन्नुहुन्छ? 5 वर्ष कन्टिन्यू चल्नु पऱ्यो नि तपाईँले। 5 वर्ष 10 वर्ष चलाइसकेपछि नै देश निर्माण हुन्छ। जादुको छरी छैन कि चट्ट खल्तीबाट झिक्यो एकैछिनमा आउने।
तर त्यति ढिला पनि हुनुहुन्न।
ढिलाको तपाईँको सुन्नुहोस्, अझ मेलम्ची त किशनजीले काठमाडौँ धोइदिन्छु भन्नुभएको त्यो चाहिँ तपाईँले सोध्नु बिर्सिनुभयो खुला मञ्चबाट।
अब सोध्नु पर्छ होइन, त्यो पनि
सुन्नुहोस्, तर किशनजीले चुनावै जित्नु भएन, त्यतिखेरै हार्नुभयो। हेर्नुहोस् के हुन्छ, होइन स्वाभाविक होइन, स्वाभाविक मान्नु पऱ्यो नि तपाईँले।
त्यसलाई स्वाभाविक मान्नु भएन राजु, त्यसलाई तपाईँले स्वाभाविक मान्नुभयो।
तपाईँले 5 वर्षसम्म कन्टिन्यू कसैले शासन गरेर गरिनस् भने तपाईँले औँला ठोराउनु ठिक छ, हामी मान्छौँ। जो अथोरिटी लिएको मान्छेले गरेन भने अब एक वर्षमा त के हुन्छ, फाइलै मुभ गर्दैन। तपाईँले कतिपय कामहरू हाम्रो उद्योग मन्त्रीजीले चाहिँ नि कतिवटा उद्योग खोल्नलाई गरिरहेको छ, त्यो फाइलै आइपुग्दैन। बल्ल बल्ल साई औषधिको 2-4वटा औषधि निस्क्यो। गर्ने त सक्नु पऱ्यो नि, तलबाट जुन ब्युरोक्रेसीको पकड छ त्यसलाई त 5 वर्षको स्टेबल गभर्मेन्ट नभइकन हुँदैन।
हजुर हो, त्यही त्यसको दोष त तपाईँहरूलाई दिइरहेका छौँ नि जनता, तपाईँहरूले मिल्न सक्नुहुन्न भनेर जुन इतिहासमा तपाईँले गर्व गर्नुभयो,
हो त्यही त दोष हामीले हेर्नुहोस्, हामीले 25 वर्ष सुन्नुहोस्, हामीले परिवर्तन गरेर त मैले गौरव नगरेर के गर्ने? तपाईँले रियालिटी हो कि होइन? मैले के हावा कुरा गरे हो तपाईँलाई?
ठिक छ, ठिक छ, परिवर्तन।
त्यसैले सुन्नुहोस्, मैले के भनिदिन्छु भन्दाखेरि जुन दोष हामीले राजनीति गर्ने कार्यकर्ताले खाइरहेछौँ नि, हामीले 25% गल्ती गऱ्यौँ होला, तर त्योभन्दा बढी त्यहाँ जुन सञ्जाल छ, राम्रो मान्छे पनि छन्, गर्न चाहने मान्छे पनि छन्, तर गर्न सकिरहेको छैन।
हजुर
किन त्यो समन्वय छैन, समन्वय छैन। अनि तपाईँको अहिले इन्भेस्टमेन्ट, अहिले फरेन इन्भेस्टमेन्ट अस्ति त्यहाँ हाम्रो उसमा उद्योग मन्त्रालयले एउटा फरेन इन्टरनेसनल इन्भेस्टमेन्ट फोरमको उ गरेको थियो, त्यसमा तपाईँको 14 अरब डलर चाहिँ नि आउँछ भनेको छ।
हजुर
त्यसपछि तपाईँको यहाँको बिजनेसम्यानहरूलाई पनि यो अहिले बजेट बनाउनु अगाडि एउटा अस्ति मिटिङ गराएको थियो उद्योग मन्त्रालयमा, उहाँहरूले पनि ल यसरी यसरी गर्नुहोस्, पहिला पहिला गरेको थिएन, अब सबै बजेट बनाउँदाखेरि बिजनेसम्यानलाई राख्नु पऱ्यो नि, उद्योग भोलि उनीहरूले खोल्ने हो, बाहिरको लगानी पनि यहाँ चाहिँ नि अलिकति स्टेबल।
हजुर हजुर
चाइनिजहरू आएको थियो 190-95 जनाको डेलिगेट्स, उनीहरू त 3 अरब 4 अरबभन्दा डलरभन्दा कमको प्रोजेक्ट त उनीहरूलाई आँखै नलाग्ने।
हजुर हजुर हजुर
अहिले तपाईँको यहाँको सिमेन्ट फ्याक्ट्री आइरहेको छ, चाइनाको सेकेन्ड लार्जेस्ट प्रडक्ट गर्छ त्यसले।
हजुर
त्यसैले तपाईँ के छ भने स्टेबल गभर्मेन्ट आयो, स्टेबल गभर्मेन्ट भइसकेपछि गरेन भनेदेखि तपाईँले त्यो दोष जान्छ। हामी दोष लिन तयार छौँ,
हजुर,
राजुजीले भन्नुभएको छ कि मैले गरेको प्रतिबद्धता, पार्टीले गरेको प्रतिबद्धता कार्यान्वयन गरेन भने 5 वर्षपछि जे सहन पनि तयार।
त्यही हो,
यसको रेकर्डिङ हामी राख्नेछौँ।
ओके, किशोरजीलाई म आउन चाहेँ।
एकदम राख्नु।
हजुर,
किशोरजी, 3 जना उम्मेदवार, एउटा खाली कुर्सी छ नेकपा एमालेको, उहाँहरू भन्दा फरक तपाईँलाई भनेर मतदाताले, काठमाडौँ महानगरका मतदाताले किन मत दिने?
हेर्नुहोस्, उहाँहरूलाई एउटा सुविधा छ जुन मलाई छैन। मैले प्राविधिक विषय बुझिनँ, कर्मचारीले चाहिँ सहयोग गरेनन्, सरकार चाहिँ अस्थिर रह्यो, 5 वर्ष चलाउन पाइएन भन्ने त्यस्तो सुविधा चाहिँ मलाई छैन, एक नम्बर।
ओके,
दुई नम्बर, मलाई गल्ती गर्ने सुविधा छैन, किनभने मैले एउटा आर्किटेक्ट इन्जिनियर त्यस्तो एउटा ग्याजेटेड थर्ड क्लास अफिसरदेखि लिएर सचिव हुँदासम्म पनि सरकारले दिएको प्रत्येक जिम्मेवारीलाई हाई क्वालिटीमा र गिभन टाइममा मैले चाहिँ कम्प्लिट गरेको छु। त्यो गरे बापत विभिन्न पुरस्कार र पदकहरू मैले पाएको छु। त्यसकारण गल्ती गर्ने सुविधा मलाई छैन। त्यसकारण उहाँहरूलाई जुन दुईवटा सुविधा छ त्यो सुविधा मलाई छैन। त्यसकारण महानगरवासीले मलाई विश्वास गर्ने आधार चाहिँ
होइन,
तपाईँले यो भनिरहँदाखेरि सचिव पनि हुनुभयो, सहरी विकासको पनि हुनुभयो है, सचिव हुनुभयो।
हो।
त्यो बेला स्थानीय जुन काठमाडौँ महानगरको तपाईँ परिकल्पना केही गर्नुभएको थियो, यो हुन सक्छ, तपाईँ त्यो बेला नीति निर्माण तपाईँ कार्यान्वयन गर्न सक्ने क्षमता राख्नुहुन्थ्यो, यो गर्यो भने राम्रो हुन्छ भन्न सक्नुहुन्थ्यो। त्यो बेला गर्न नसकेको चिज अहिले गर्छु भनेर तपाईँ कसरी भन्नुहुन्छ?
त्यो बेलामा म सहरी विकास सचिव 2 वर्ष भएँ। 2 वर्षको बिचमा काठमाडौँमा 200 किलोमिटर सडकको चाहिँ विस्तार भयो। यो कसको कार्यकालमा हुन सक्यो यति 200 किलोमिटरको सडक विस्तार 2 वर्षमा भयो। काठमाडौँको नक्सालमा जुन नारायण चौरमा जुन फोहोर फाल्ने डुङ्गुर देखिन्थ्यो, त्यो डुङ्गुरले अहिले यस्तो आकर्षक पार्क त्यही बेलामा मेरो कार्यकालमा भयो हो। बागमती जुन एउटा दुर्गन्धित नदी थियो, त्यो दुर्गन्धित नदीलाई सफा गर्ने जुन पूर्वाधारहरूको निर्माण गर्ने कामहरू जुन पशुपतिमा गएर अड्केको थियो, त्यो पूर्वाधार निर्माण अहिले चाहिँ तल सुन्दरी घाटसम्म जुन चलेको छ त्यो मेरो कार्यकालमा भएको। मिलिम्सी खानेपानी आयोजनाको ठेकेदार भागेको थियो, चाइनिज ठेकेदार भागेको थियो। त्यो भागेको ठेकेदार भागिसकेपछि त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने, नयाँ ठेक्कापट्टा गरेर त्यसलाई ट्र्याकमा ल्याउने, अहिलेका जति यो प्रशोधन केन्द्रको चाहिँ त्यसको चाहिँ ठेक्कापट्टा गर्ने र अहिलेको वितरण प्रणालीको ठेक्कापट्टा जुन गरेर अख्तियारमा एउटा बयान नदिकन करिब करिब 30 अर्ब रुपियाँको ठेक्कापट्टा एउटा बयान नदिकन एक दिन त्यसमा खेर नफालिकन मैले चाहिँ गरेको सहरी विकास सचिव हुँ।
यसमा मैले थप्न चाहेँ, अलिकति म थपिहाल्छु किशोरजीलाई एउटा सानो कुरा म थपिहाल्छु।
प्लिज
किशोरजी, विशेष गरेर अहिले तपाईँको उम्मेदवारीका बारेमा थाहा नपाउने मानिसहरू पनि थुप्रै छन् र तपाईँको उम्मेदवारी थाहा नपाइरहेको परिप्रेक्ष्यमा अनि यसभन्दा अगाडि जसले भोट हालिएको थियो, एउटा पुर्खौँदेखि विश्वास गरेको पार्टी, एउटा लेगेसी भएको पार्टी छ नि, हुन सक्ला सबै पार्टीसँग खराब नेताहरू होलान्, भोलिका दिनमा तपाईँहरू पनि पुरानो पार्टी बनिसकेपछि तपाईँभित्र पनि खराब मानिसहरू आउलान्, तर नयाँ मान्छे के हो कसो हो थाहा छैन, चुनाव चिन्ह पनि राम्रोसँग कण्ठ छैन, अरू पार्टीका चुनाव चिन्ह पनि कण्ठ रहिरहँदाखेरि त्यसको घाटा तपाईँलाई लाग्छ भन्ने कुरामा तपाईँ अवेर हुनुहुन्छ कि हुनुहुन्न?
छन् होला होइन, म अवेर छु, तर हाम्रो चुनाव चिन्हको बारेमा अहिले घर घरमा कुरा हुन्छ।
हजुर
अहिले जुन मेरो क्यामेरा चिन्ह छ, मेरो र मेरो उपमेयरको चाहिँ सेलरोटी चिन्ह छ, त्यो त घर घरमा कुरा भइरहेछ।
हजुर हजुर, त्यही त,
सेलरोटी खाउँ, क्यामेराले सेल्फी खिचौँ भनेर त यहाँ फेसबुकमा आइरहेकै छ नि,
त्यही अब यही जोड्ने मैले तपाईँले फेसबुक भन्नुहुन्छ भनेर आजको दिनमा फेसबुकको सर्भर डाउन भइदियो भने तपाईँको स्थिति कति डाउन हुन्छ?
हुँदैन। किनभने मानिसको माइन्डमा, महानगरवासीको मनमा चाहिँ यो गरिसकेको छ। फेसबुक डाउन भए पनि मलाई फरक पर्दैन।
सर्वोत्तमजीसँग आउन चाहे, तपाईँ कस्तो महानगरको परिकल्पना गरिराख्नु भएको छ? म पार्टीगत रूपमा जान्न, तपाईँलाई पार्टीले आफ्नो प्रतिबद्धता घोषणापत्र दिएको छ, त्यतातिर म जाँदिनँ। तपाईँले देखेको, तपाईँको भिजनमा देखिएको महानगर कस्तो हो?
मैले देखेँ महानगर भनेको नयाँ खालको महानगर, जो जनताहरू हाँस्न सक्ने, गर्व गर्न सक्ने महानगर।
कस्तो हो त्यो नयाँ बनाए?
त्यो महानगर भनेको सबभन्दा पहिले त्यो महानगरलाई सुधार्न मैले चाहिँ भूउपयोग नीति लागू गर्ने कुराहरू सोचेको छु, जसले तपाईँले अघि भन्नुभयो यो सहरलाई यो प्राकृतिक रूपमा सुन्दर सम्पदाको केन्द्रबिन्दु र त्यो खालको भित्री सहरलाई विकास गर्न चाहन्छु। नेपाल हेर्न विदेशीहरू नेपाली हेर्न आउँछन्, जापान र अमेरिका हेर्न आउँदैन, त्यहाँको जस्तै ठुल्ठुलो भवन हेर्न आउँदैन, यहाँ राम्रो राम्रो गाडी हेर्न आउने होइन। र उनीहरूले साँचो अर्थमा नेपाल हेर्नुको लागि के गर्नुपर्ने, त्यही मठ मन्दिरहरू, नेपालको घरका पुराना शैलीहरू जहाँ उनीहरू बस्न चाहन्छन्, जहाँ उनीहरू हेर्न चाहन्छन्, त्यस्ता खालको भित्री वस्तु, भित्री अवस्था अत्यन्तै सुन्दर पर्यटकीय सहरको रूपमा विकास गर्ने, त्योभन्दा बाहिर आधुनिक सहरको रूपमा चाहिँ विकास गर्ने। यो दुईटा गरिसकेपछि स्वाभाविक रूपमा यो यातायातको व्यवस्था पनि त्यसरी नै हुन्छ। भित्री सहरको यातायात व्यवस्थापन, बाहिरी सहरको यातायात व्यवस्थापन,
ओके, यही प्रश्न, ओके, यही प्रश्न म राजुजीलाई सोध्न चाहेँ। नेपाली कङ्ग्रेसको प्रत्याशी हुनुहुन्छ, कस्तो खालको काठमाडौँ देख्दै हुनुहुन्छ तपाईँ?
अघि नै भने म त एउटा डेभलप कन्ट्रीको काठमाडौँ, तर त्यसमा हाम्रो कल्चर र हाम्रो हेरिटेज तपाईँको जुन टुरिस्टको एट्र्याक्सन हो होइन, त्यो कल्चर जुन तपाईँको हाम्रो काठमाडौँको कल्चर छ, हुनु अरू पनि कल्चर छ नेपालको एकदम डाइभर्सिफाइड होइन, काठमाडौँको जुन कल्चर छ त्यसलाई चाहिँ नि तपाईँको प्रिजर्भ गर्ने, प्रमोट गर्ने र जस्तो तपाईँको अहिले काठमाडौँको कल्चरहरू मान्छेहरूले बाजा भन्नुहोस्, धिमे बाजा भन्नुहोस्, नाचहरू भन्नुहोस्, सिकाउने गुरुहरूलाई आम्दानी नै छैन, बुझ्नुभयो? तै पनि सिकाइरहनु भएको छ। ठिमीतिर गयो भने तपाईँले नाचको सिकाउनुहुन्छ। अस्ति नै एउटा हामीले कार्यक्रम गर्न बोलाएको थियौँ। त्यसैले त्यस्तो उहाँहरूलाई पनि चाहिँ नि तपाईँको त्यो कल्चर अझ योभन्दा राम्रो होस् कि टुरिस्टहरू आउने त त्यो कल्चर हेर्न आउने हो, हाम्रो अनुहार हेर्न त आउने होइन, काठमाडौँको ब्युटी हेर्न आउने हो। हाम्रो यहाँको इन्भाइरोमेन्ट जुन राम्रो थियो अहिले त बिग्रिँदै गयो, पोल्युटेड भयो, त्यो दुईवटा चिजले एट्र्याक्सन गरेर टुरिस्ट आउने हो। त्यसैले तपाईँको अर्को हाम्रो हेरिटेज हजारौँ वर्ष अगाडि हाम्रो पुर्खाले बनाइदिएको काष्ठमण्डप बनाउन सकिरहेको छैन, त्यो चाहिँ नि तपाईँको अहिलेसम्म बनेन। किन बनेन भन्दाखेरि त्यहाँ जनप्रतिनिधि नभएर बनेन। उता रानी पोखरीको बनाएको थियो, त्यहाँ कङ्क्रिट र सिमेन्ट युज भयो, युज हुने बित्तिकै स्थानीयवासीको विरोध भयो, बन्द भयो। स्वयम्भूमा अस्ति म गएको थिएँ यही चुनावको सिलसिलामा, त्यहाँ कति मन्दिरहरू भत्किरहेको छ, पुरातत्वले त्यो नक्सा पनि पास नगरिदिए, फेरि बजेटको पनि कुरो हो। अब यस्तो चिजहरूलाई चाहिँ तपाईँको यो हेरिटेज जुन छ काठमाडौँको, त्यसलाई कल्चरलाई एकदमसँग राम्रोसँग प्रिजर्भ गर्ने र तपाईँको अब मोडर्नाइज पनि चाहियो। जस्तो सहरभित्र तपाईँको लाइन पुलिङ भन्छ, लाइन पुलिङ गर्ने भन्ने पनि छ। अब लाइन पुलिङ भनेर सबै त्यहाँको जनताहरू मान्नु पर्यो, मानेनन् भने अहिले तपाईँको भत्किरहेको जुन घरहरू छ त्यसलाई बनाउनलाई तपाईँको सहयोग गर्नु पर्यो।
ओके, यही प्रश्न म किशोरजीलाई सोध्न चाहेँ, कस्तो खालको काठमाडौँको परिकल्पना गरिराख्नु भएको छ तपाईँ? भोलि यदि तपाईँ विजयी हुनुभयो भने कस्तो खालको काठमाडौँ बनाउँछु भन्दै हुनुहुन्छ?
यस्तो काठमाडौँ जुन बिहान घुम्दाखेरि घन्टाहरू बजिरहेका हुन्, मन्दिरहरूमा भजन कीर्तनहरू भइरहेको होस्, मुखमा मास्क नलाइकन प्रौढ युवाहरू चाहिँ मर्निङ वाक गरिरहेका हुन्, त्यस्तो सहरको मैले कल्पना गरेको छु। र दिनको समयमा हाम्रा चाहिँ ज्यासलहरूमा टाक टाक टुकटुक टाङ टाङ टुङटुङ आवाज आइरहेको, केही न केही बनिरहेको, केही मान्छे बिजी भएको र बजारमा चाहिँ खचाखच चाहिँ ग्राहकहरू भइरहेको, पसलहरू खुलिरहेको, झकी झकाउ भएको र चाहिँ अफिसहरूमा मानिसहरू चाहिँ आनन्दसँग काम गरिरहेको, सार्वजनिक यातायात निर्बाध रूपमा चलिरहेको, मानिसहरू रमाइरहेको त्यस्तो दिउँसोको अवस्था छ भने रातिको अवस्थामा चाहिँ मानिसहरू आराम गरिरहेको, शान्त वातावरण कतै भएको, क्याफे र रेस्टुरेन्टहरूमा चाहिँ मानिसहरूको चाहिँ भिडभाड बढेको र ठमेल झोछे जस्ता ठाउँहरूमा चाहिँ पर्यटकहरूको चाहिँ घुइँचो लागेको त्यस्तो काठमाडौँको मैले कल्पना गरेको छु।
अब कति मिठो सुनिन्छ यो सुन्दा, कसलाई चाहिँदैन होला र यस्तो काठमाडौँ? यस्तो काठमाडौँ पाए तपाईँले पनि भोटै हाल्नुहुन्छ होला उहाँलाई, तपाईँले पनि भोटै हाल्नुहुन्छ होला। यस्तो काठमाडौँ पाए त केही भोट हाल्न के गाह्रो भयो र?
त्योभन्दा राम्रो काठमाडौँ बनाउने योजना पनि छौँ हामी।
ठिक छ, त्योभन्दा राम्रो भए त भयो, योभन्दा धेरै राम्रो, धेरै सपना हामी नदेखौँ, हामी हाम्रा दर्शकहरूलाई धेरै ठिक छ योजनाहरू हुनुपर्दछ।
सपना होइन, अठोट हो।
तर यहाँनिर किशोरजीलाई के जोड्न चाहन्छु भने, जसरी नेपाली कङ्ग्रेसलाई प्रतिनिधित्व गर्नुहुने उम्मेदवारले जुन बाधा अडचन हुन सक्छन्, काम गर्न खोज्दा खोज्दै पनि यो भएन भनेर भनिरहनु भएको छ, जबकि मन्त्री प्रधानमन्त्रीहरू आफ्ना पार्टीका भएका छन्, ठाउँ ठाउँमा आफ्ना पार्टीका, अझ कर्मचारी सङ्गठनहरूकै पनि कुरा गर्ने हो भने ती सङ्गठनमा राजनीतिक उहाँको पार्टीप्रति आस्था राख्ने कर्मचारी पनि टन्न भएको परिप्रेक्ष्यमा त उहाँहरूलाई काम गर्न यति गाह्रो छन् भने तपाईँ कथम कदाचित जितेर जानुभयो भने टोक्नु न बोक्नुको हुनुहुन्न भने।
होइन, उहाँले एकदमै सही कुरा गर्नुभएको छ। तर मलाई के लाग्छ भन्दाखेरि मैले सबै राजनीतिक दललाई म सम्मान गर्दछु।
हजुर
यो निषेधको राजनीति मैले जानेको छैन है, अथवा राजनीति होइन, राजनीति जति जान्नु पनि त्यति त जानेछु मैले, किनभने मैले त राजनेतासँग काम गरेको छु नि त, उहाँहरूसँग काम उठबस गरेको मलाई थाहा छ, तर चाहिनेभन्दा बढी जाने चाहिँ छैन मैले है।
हजुर, राजनीति नै जान्नु भएको छैन नि तपाईँ, राजनीति बल्ल आउँदै हुनुहुन्छ। हजुर हजुर हजुर, ठिक छ। हजुर हजुर
त्यस कारण मैले जानेको राजनीति अनुसार, तर म के गर्छु भन्दाखेरि म जुन पार्टीको सिद्धान्तमा आएको छु, हामीहरू सबै राजनीतिक दललाई उत्तिकै सम्मान गर्छौँ, उहाँहरूका राम्रा कामको लागि हामी सपोर्ट गर्छौँ, नराम्रा कामको लागि उहाँहरूको आलोचना गर्छौँ।
हजुर
र हामी जुनसुकै राजनीतिक दलको वडा अध्यक्ष आए तापनि 32 जना वडा अध्यक्ष त विभिन्न दलको आउनुहुन्छ, सबै मैले चिनेको मेरो नातेदार त आउनुहुन्न होइन, धेरै दलबाट आउनुहुन्छ, उहाँहरूसँग काम गर्न मलाई अप्ठ्यारो छैन।
हजुर हजुर हजुर
किनभनेदेखि उहाँहरूको भावनालाई म कदर गर्छु र उहाँको भावनालाई कदर गरेर मैले जुन घोषणापत्र बनाएको छु, यो त अहिले मेरो घोषणापत्र हो, भोलि यो घोषणापत्र म छलफलमा ल्याउँछु उहाँहरूसँग, उहाँहरूका पनि घोषणापत्र हुन्छन्, त्यसबाट जुन निचोड निस्किन्छ त्यो निचोड चाहिँ हामी सबैको एउटा साझा घोषणापत्र हुन्छ र महानगरवासीलाई हामी भन्छौँ कि हामी 32 जना वडा अध्यक्ष, एक उपमेयर, एक मेयरले यो काम हामीले 5 वर्षमा गर्ने विचार गरेको, भोलि त्यो मेरो एजेन्डा हुँदैन, हाम्रो एजेन्डा हुन्छ, हामी सबैको एजेन्डा हुन्छ जसमा उहाँहरूको पनि समर्थन हुन्छ।
हजुर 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 हजुर। अब म एकचोटि उहाँलाई राजुजीलाई सोध्न चाहन्छु, नेपाली काङ्ग्रेसको यति लामो इतिहास बोकेर त्यसको छत्रछायामा अथवा त्यसको पृष्ठभूमिमा तपाईँ उम्मेदवार भइरहँदाखेरि यतिखेर नेपाली जनताले तपाईँले आस्था राखेको, तपाईँ संलग्न रहेको पार्टीप्रतिको धारणा कस्तो बनाएका छन् भन्ने ठान्नुहुन्छ? बीपीको सपना बनेको विश्वेश्वर प्रसाद कोइराला जस्तो मानिस भएको यस्तो ठुलो यति महान यो पार्टी भनेर सोचेका छन् कि अथवा पटक पटक सत्तामा पुगेर सबभन्दा बढी सत्तामा पुग्दाखेरि पनि देशलाई निकास दिन नसकेको पार्टी भनेर बुझेका छन् होला? तपाईँको सही अनेस्ट बुझाइ, चुनाव जित्नका लागि होइन, अनेस्ट बुझाइ
पहिला तपाईँलाई भन्छु कि देशलाई निकासा दिएर संविधान बनाएको पार्टी, नेतृत्व गरेको पार्टी, त्यसैले निकासा दिन नसकेका चाहिँ नभन्नुहोस्।
होइन, एक्सेप्ट चाहिँ गर्दैन, केही कुनै पनि कुरा गर्न चाहनुहुन्न तपाईँ।
एक होइन होइन, मैले मान्छु, मैले त भनिहालेँ हामीले चाहिँ नि अस्थिर भयो राजनीति, होइन गल्ती गरेका छौँ, गल्ती होइन राजनीतिमा चाहिँ नि तपाईँको अस्थिर भयो।
25% गल्ती गरेका छौँ भन्नुभएको थियो अघि। खैर, जनताले तपाईँका तपाईँलाई कसरी सोध्छन्?
म होइन एकदम होइन, हेर्नुहोस् म
एउटा यस्तो राम्रो पार्टी, यति लामो पार्टी, बीपीको पार्टी भनेर भोट हाल्लान् कि यति लामो समय गरेर पनि केही गर्न नसकेको पार्टी भन्लान् तपाईँलाई?
होइन हेर्नुहोस्, त्यो हाम्रो पार्टीको सङ्गठन छ, हाम्रो जुन क्रियाशील साथीहरूसँग म अहिले सबै ठाउँमा डोर टु डोर भ्याइएन 9 दिनमा, तर पनि यो 32 वडामा कमसेकम 2टा 3टा कर्नर मिटिङमा गएँ, डोर टु डोरमा पनि गएँ, आज पनि गएको थिएँ।
हजुर,
अब जुन यहाँ जुन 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 क्वेसन हामीले यहाँ टिभीमा आएर तपाईँहरूबाट सुन्छौँ नि, त्यहाँ चाहिँ नि हामीलाई सोधिरहेको हुँदैन, किनभने हामीले त हिजो पनि उहाँहरूले भने यो बाटो बनाइदियो भनेको छ, बाटो बनाउन हिँडेको छ, ढल बनाइदियो, ढल बनाइरहेको छौँ हामीले।
यसपछिको प्रश्न म यहाँ पनि आउँछु है, प्रिपेयर भइरहनु होला। हजुर
अब उहाँहरूको के छ, जागिर भनिदियो भनेको छ, अब भयो भने भनिदिने हो, चिनिया मान्छे पऱ्यो भने हुनु पनि हुन्छ। अब आजकल त कति कम्पिटिसनमा आउँछ, आफूले जे गर्न सक्ने गरिदिइरहेछ। र अहिले जुन हामीले बोलिरहेछौँ नि, तपाईँले सपना बाँड्यो भन्नुहुन्छ नि तपाईँ, कि उहाँहरूलाई गएर तपाईँले भन्नुभयो भने हिजो संसदहरूले चाहिँ काम नगरे भए 6बाट 8 हुन्छ, संसदहरूले 6जना संसदबाट 8 हुनु भनेको विरोधमा जान्थे नि त, गएनन्।
हजुर
किन गएनन् भन्दाखेरि काम गरे भएर गएनन्।
हजुर,
त्यसैले अहिले पनि तपाईँको हामी जाँदाखेरि छ नि समस्या कि यहाँ बाटो बनाइदिनुपर्छ,
मतलब तपाईँको व्यक्तित्व र तपाईँको पार्टीको इमेज म्याच भएको छ।
छ किन छैन?
कुनै न कोही मान्छेलाई राजुलाई भोट त दिनुहुन्थ्यो तर पार्टी चाहिँ मलाई भोट हाल्नु जस्तो लागेन भनेर नदिने कन्डिसन छ कि, अथवा मान्छे त ठिक होइन तर बेसी पुरानो पार्टी हो त्यसलाई भोट हाल्नु भने कुन कन्डिसनमा हुनुहुन्छ तपाईँ?
होइन होइन होइन, त्यो होइन होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ नि छैन। हेर्नुहोस्, कुनै पनि पार्टीलाई दिने त्यो व्यक्तिलाई नदिने चाहिँ नि छैन। पार्टीको भए पनि कुनै व्यक्तिलाई दिने हुनसक्छ, त्यो चाहिँ किनभने आफ्नो व्यक्तिगत सम्बन्धले।
हजुर
तर अहिले पनि भनिरहेको छन् जाँदाखेरि कहीँ यो ढल छैन बनाइदिनु होला, यो बाटो अब तपाईँ जितेर आए हुनुहुन्छ, तपाईँले यति काम गरिदिनुहोस् भन्ने चाहिँ नि छ गुनासो।
हजुर, ठिक छ, म सर्वोत्तमजीतिर जान्छु।
तर त्यो बाहेक अरू यस्तो गुनासोहरू चाहिँ जुन तपाईँको यहाँ मिडियामा आएर हामी सुन्छौँ नि, त्यहाँ हामी फिल्डमा चाहिँ सुनिरहेको छैनौँ।
हजुर हजुर, अब सर्वोत्तमजीलाई जान्छु। तपाईँको स्ट्रेन्थ व्यक्तिगत रूपमा एउटा व्यक्ति उम्मेदवारको रूपमा तपाईँको स्ट्रेन्थ बलियो कि तपाईँको पार्टीको स्ट्रेन्थ बलियो? तपाईँको जो पार्टीले गर्दा तपाईँले जित्ने सम्भावना छ कि अथवा पार्टीले गर्दा चाहिँ अलि नजित्ने हो, मान्छे त म ठिक हो छ, कहाँनिर पाउनुहुन्छ आफूलाई?
दुईटै हो।
के हो दुईटै, पार्टी नै खराब, आफू पनि खराब कि दुइटै राम्रो?
सबभन्दा पहिलो होइन, पार्टी खराब होइन, पार्टीले सही काम गरेको छ। त्यो पार्टीले सही काम गरेकै कारणले पनि पार्टीले पार्टीकै नाममा भोट दिने हुन्छ र सबै कुरो पार्टीकै नाममा पनि हुँदैन।
हजुर
यो राजनीतिक रूपमा होइन, यो नितान्त स्थानीय विकास निर्माणको सवाल हो, यो चुनाव हुँदैछ।
हजुर
त्यसर्थ पार्टीको एजेन्डा आफ्नो ठाउँमा छ।
हजुर
पार्टीले स्पष्ट रूपमा यो त विचार दिन्छ, विचार निर्माण गरेर दिन्छ, त्यो विचारप्रति जनताहरू सहमत छन्।
हजुर हजुर,
जस्तै अब लोड सेडिङका कुराहरू जनताहरू सहमत छन्, नयाँ संविधानका कुराहरू जसको मुख्य अन्तर्वस्तु माओवादीको एजेन्डा छन् त्यो जनतामा सहमत छन्। यी एजेन्डाहरूमा पार्टीको एजेन्डाहरू जनता सहमत छन्। त्यो सँगसँगै विकासका कुराहरू जोडिएका छन्।
तपाईँले ठिक छ।
स्थानीय विकासको, स्थानीय विकास र पार्टीको एउटा राजनीतिक रूपमा चाहिँ जे कुरो अठोट गर्छन् त्यो व्यक्ति राजनीतिक रूपमा व्याख्या हुन्छ। त स्थानीय रूपमा विकासको क्रममा चाहिँ व्यक्तिको भूमिका पनि खोज्छ निश्चित रूपमा।
अब तपाईँले एउटा केही काम गर्न खोज्नु, व्यक्तिगत रूपमा तपाईँलाई लाग्यो यो चाहिँ मेरो राम्रो निर्णय हो, यो काम गऱ्यो भने असल हुन्छ भन्यो, तर एट the same time तपाईँको पार्टीलाई त्यो कुरा चित्त बुझेन, तपाईँको पार्टीको हितमा रहेन भने तपाईँको पार्टीले त तपाईँलाई त्यो काम ज्यानकै जान गर्न दिँदैन नि, अनि कसरी तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ?
मैले कहिले पनि पार्टीको अहित हुने गरी कामै गर्दैन।
विद्रोह गर्नुहुन्छ? होइन,
पार्टीले जनताको लागि काम गर्ने हो, मैले पनि जनताको लागि काम गर्ने हो।
सधैँ हुँदैन, कहिलेकाहीँ कोही केही कदमहरू पार्टीले मान्दैन, यो नगर्नुहोस् भनिदिन सक्छ तपाईँलाई।
सधैँ हुन्छ, सधैँ हुन्छ। होइन, नगर्नु भने त्यस्तो हुँदै हुँदैन। मैले बेठी गरेँ पार्टीले नगर भनेर भन्छ। जनताको लागि केही काम गरिदिँदाखेरि पार्टीले नगर भन्ने कुरो हुँदै हुँदैन। पार्टी जनताको लागि पार्टी निर्माण भएको नि त, पार्टी नेताको लागि निर्माण भएको त होइन, जनताको सेवाको लागि निर्माण गरेको छ भने जनताको सेवा मेरो दृष्टिकोणले यो ठिक छ भनेर लागिसकेपछि पार्टीले सपोर्ट गर्ने हो। सब पार्टीले यदि गलत छ भने म त्यसलाई चाहिँ बुझाउने प्रयास गर्छु। म यति कारणले यो जनताको यो मागलाई पुरा गर्न खोजेँ, यति कारणले ठिक छ भने म प्लिड गर्छु, त्यसमा पार्टी सहमतै हुन्छ।
हजुर
किन म बेठिक गर्दै गर्दिनँ।
हजुर
अब कथम कदाचित बेठिक भने जनताले नै बेठिक भनिदियो भने त्यो पार्टीले बेठिक भन्नु स्वाभाविक, तर जनताले ठिक भनिदिने त्यही कुरोलाई मैले गरेको सम्पूर्ण कुरो जनताले ठिक भनेपछि पार्टीले बेठिक भन्नै मिल्दैन।
हजुर।
किन जनताले कुरो चाहेको कुरो मैले दिएँ भने त पार्टीले मैले ठिक गरेँ भने पो भन्नुपर्छ। त्यो जनताले विरोध गर्यो भने त्यतिखेर पार्टीले म माथि प्रश्न गर्ने कुरा हो।
तर हत्तपत्त उही पार्टी छोडेर अर्को पार्टीमा नगएको स्थिति बाहेक नेताहरूले आफूले आफ्नो पार्टीलाई गाली गरेको अथवा आफ्नो पार्टीको आलोचना गरेको चाहिँ सुनिँदैन। खैर हामी तपाईँबाट आशा गर्छौँ, प्रायः सुनिँदैन,
होइन, त्यस्तोमा म छैन, त्यस्तोमा म छैन। मैले
महानगरका जनतालाई त्यो चाहिँ तपाईँ दिनुहुन्न,
दिनुहुन्न।
एकदम दिन्छु।
जनताले चाहेको। ओके, यहाँनिर म किशोर सरसँग आउन चाहेँ।
मैले त्यसरी सुरुदेखि मैले के भनेको छु भने म एकछिन तपाईँलाई एउटा जानकारी दिउँ, म यो चुनाव जित्यो भने सबभन्दा पहिले मेयर हुन्छ भनेर भनेको छु।
हजुर
त्यसमा मैले त महानगरपालिका नागरिक हुने, त्यसै पार्टी सदस्य हुने, त्यसै समुदायको त सदस्य, त्यसै परिवारको सदस्य हुने भनेको छु।
ओके ओके, म किशोरजीसँग आउन चाहेँ। अघि भन्नुभयो कि त्यो सुन्दर कल्पना काठमाडौँको कल्पना गरिराख्नु भएको थियो, तपाईँ नापेर हेर्नुहुन्छ है। तर काठमाडौँ महानगरपालिका जुन किसिमले महानगरपालिका भनिन्छ नि, हामी महानगरपालिका काठमाडौँ महानगरपालिकाका जनता र यहाँको भौतिक पूर्वाधारहरू त्यो महानगर हुने मापदण्डमा छन् अथवा त्यो बनाउनु आवश्यक छ? अब के छ?
त्यो बनाउन आवश्यक छ, त्यो मापदण्ड पुगेको छैन। किनभने काठमाडौँ भनेको महानगर मात्रै होइन, देशको राजधानी सहर पनि हो र अन्तर्राष्ट्रिय रूपमा चिनेको सहर पनि त हो नि। काठमाडौँको बारेमा त अमेरिका युरोपमा पनि चासो छ नि, काठमाडौँ बिग्रियो भने त उहाँहरूलाई पनि चासो हुन्छ। त्यसले गर्दाखेरि हामीले एउटा काठमाडौँलाई अन्तर्राष्ट्रिय सहरको रूपमा विकास गर्नुपर्छ। तर त्यो सहर कस्तो सहर त भन्दा यसको जुन ऐतिहासिक मौलिकता छ नि, यो एउटा जीवन्त सङ्ग्रहालय छ नि, त्यो सङ्ग्रहालयलाई कुनै पनि किसिमबाट त्यसलाई खतरा नआउने गरेर त्यसलाई चाहिँ संरक्षण र विकास गरेर त्यहाँ बसोबास गर्ने चाहिँ आम मानिसहरूको जीवनस्तर सुधार गरेर हामीले चाहिँ त्यो गर्ने हो। अब सहर त अब अहिले विस्तार हुने ठाउँ त छैन, त्यसकारण यो यही जे जति छ यसको जुन आफ्नो टेरिटरी छ त्यो भित्र चाहिँ हामीले यसलाई सुधार गर्दै जाने हो। तर सुधारको नाममा यहाँ कुनै पनि सम्पदा संस्कृति चाहिँ मासेर त्यो सुधार गरियो भने त्यो चाहिँ एकदमै सुइसाइडल हुन्छ, आत्मघाती हुन्छ त्यो। त्यसकारणले मैले गर्ने भनेको चाहिँ यी सबै कुरा संवेदनशीलतालाई विचार गरेर मैले यो महानगरको चाहिँ अब चाहिँ यो सुधार विकास यसको स्तर उन्नति गर्ने हो।
हजुर। अब एउटा प्रश्न तपाईँहरूले यसको जवाफ दिनै पर्नेछ, नदिने सुविधा नभएको एउटा प्रश्न सोध्न चाहन्छु। सबैले जित्न त सक्दैनन्, शुभकामना त हाम्रो तपाईँहरू सबैलाई छ। तपाईँले जित्नु भएन कथम कदाचित, तपाईँले आफूलाई म बेस्ट क्यान्डिडेट हुँ भनेर भनिरहेको परिप्रेक्ष्यमा पनि तपाईँले जित्नु भएन भने तपाईँ मेयरको रूपमा कसलाई हेर्न चाहनुहुन्छ?
तपाईँको यो हाइपोथेटिकल कुराको के जवाफ दिनु, म त 100% ग्यारेन्टी मान्छे।
होइन, के भन्छ भने नि, तपाईँ राजनीति गर्ने मान्छे, तपाईँलाई थाहा छ सम्भावनाहरू राजनीतिमा धेरै हुन्छ।
सम्भावनाको खेल भनेर थाहा छ, तर अब यो सम्भावना होइन, यो कन्फर्म भइसकेको छ।
हजुर,
अब 2 दिनपछि चुनाव छ।
होइन,
होइन होइन, मलाई तपाईँको कुनै पनि ऊ नै छैन, मलाई 100% कन्फर्म छु म।
कहिलेकाहीँ कस्तो हुन्छ भने नि, यो प्रश्न मैले फिर्ता लिनुपर्छ तपाईँसँग।
किनभने मैले यसमा जवाफै दिन सक्छु, किनभने म आफू जित्छु भनेर म ढुक्क छु।
त्यसो भए भनेपछि तपाईँ नउठ्नु भएको भए पार्टीको जो उठ्थ्यो त्यही मान्छे सही हुन्थ्यो भनेपछि तपाईँ त पार्टी मात्रै ध्यान दिनुभयो नि त।
जित्यो, हाम्रो पार्टीको जित्यो। होइन, व्यक्ति पनि मैले भोट तान्छु होला, 5-10 हजार भोट त म व्यक्तिगत पनि तान्छु, किनभने मैले यहाँ धेरै वर्ष काठमाडौँमा काम गरिसकेको छु। हेर्नुहोस्, राजनीतिक फिल्डमा उठ्न लाग्छु, त्यसपछि पनि निरन्तर काम गरिरहेको छु।
पिएल सिंहकै पालामा तपाईँ उठ्न लाग्नु भएको थियो।
तपाईँको मैले त्यसैले त मैले त नजित्ने भने मैले कहीँ पनि देखेकै छैन। कुनै पनि ठाउँमा तपाईँको कुनै पनि वडामा जान्छु, मैले 2-3 वडामा मैले जित्दिनँ होला, मैले देखेको अहिले आफ्नो हुन्छ नि एउटा क्यालकुलेसन। त्यसैले अब जित्दै 100% जित्छु भनेर मलाई छ भने फेरि मैले अर्को मान्छे देख्छु भनेर त हुनै भएन नि।
ठिक छ, यही प्रश्न मैले अन्त्यतिर सार्छु, तर यसको जवाफ तपाईँले दिइदिनु भएको भए अझ तपाईँको दिल, अझ तपाईँको हृदयको उदारता हेर्न पाइन्थ्यो।
अनि हृदयको उदारता त छँदै छैन तपाईँ।
खैर त्यो तपाईँको कन्फिडेन्सलाई पनि हामी,
उदारता भएर त यत्रो 39 वर्षदेखि त केही नगरेर बसिरहेको छु नि राजनीतिमा छु त उदारता छैन, नभए त गइसक्थेँ नि म पनि, कहाँ तपाईँको जहाँ पनि गइसक्थेँ नि।
तपाईँ धेरै यङ हुनुहुन्छ।
उदार भएर जे भए पनि यही समाज परिवर्तन गर्छु, समाज विकास गर्छु, राजनीतिक परिवर्तन गर्छु भनेर त कुरिरहेको छु नि 39 वर्षदेखि।
ठिक छ, यही प्रश्न मैले अब किशोरजीतर्फ लगेँ। किशोरजी, तपाईँ आफू बाहेक कसलाई, आफू बाहेक मैदानमा भएका कसलाई चाहिँ यो महानगरको मेयरका रूपमा हेर्न चाहनुहुन्छ?
अब उहाँहरूमध्ये कसले जित्नुहुन्छ अथवा मैले जित्छु यो त स्पष्ट छैन।
हजुर,
त्यसकारण अब त्यो व्यक्ति अझ पनि त्यो पिक्चरमा त आएको छैन, त्यो पिक्चरमा आएको भए म भन्न सक्थेँ है।
के प्रतिद्वन्द्वीको नाम लिइदिनु भएन भनेर नभन्नु भएको?
त्यसकारण होइन, त्यो पिक्चर क्लियर छैन नि त।
हजुर
त्यसकारणले म चाहिँ मैले हेर्दाखेरि यस्तो व्यक्ति म महानगरको मेयर भएको हेर्न चाहन्छु जुन व्यक्तिलाई हरेक दिन यहाँको टेलिभिजन कार्यक्रममा सराप्न नपरोस्, त्यस्तो
अनि त्यो अनुहार यहाँ उपस्थित दुईजनामा त्यो व्यक्ति देख्नुहुन्न
होइन। धेरै अहिले 28 जना उम्मेदवार हुनुहुन्छ मेयरको लागि, अहिले 28 जना हुनुहुन्छ।
होइन? अहिले यहाँ उपस्थित दुईजनामा
त्यसकारणले 28 जना मध्ये सबैलाई त म चिन्दिनँ नि त, त्यसले गर्दा
कसैलाई कसैको कोही त त्यस्तो होला नि, त्यस्तो देखिएको मान्छे।
होइन। तपाईँले 28 जनालाई यहाँ उपस्थित गराएको भए भन्न सक्थेँ म, त्यसो जो यहाँ उपस्थित हुनुहुन्न उहाँहरूमाथि त अन्याय हुन्छ।
हजुर,
त्यस कारणले यो
ओके, त्यो एन्सर आइसक्यो।
ठिकै छ।
सर्वोत्तमजी,
तपाईँ के भन्नुहुन्छ?
म यो त कम्युनिस्ट मार्क्सवादी, मार्क्सले केही पनि 100% भन्दैन। त्यहाँदेखि म जितिहाल्छु भने 100% त कसैले कसैको ग्यारेन्टी दिन सक्छ, 100% संसारमा केही पनि हुँदैन। र यस अर्थमा अब मैले जित्छु भने मेरो विश्वास हो, त्यो विश्वासमा अलिकति कमी कमजोरी भयो भने त्यो विश्वास उल्टिन नै सक्छ, त्यो फेरि बेठिक भन्ने पनि भन्दिनँ, किनभने म मार्क्सवादी हो, सत्यको विश्लेषण गर्छु।
हजुर हजुर हजुर,
म एउटा प्रश्न सोध्छु।
र त्यो अवस्थामा
ओके ओके
कसलाई हेर्नुहुन्छ उहाँले? भन्दै हुनुहुन्थ्यो साह्रै नारायण भैरवी सर उहाँले
यति नै हो, त्यो अवस्था मैले जितेँ भने उहाँलाई प्राज्ञिक रूपमा म स्वीकार्छु, एउटा सहयोगीको रूपमा उहाँको पनि कतिपय राम्रो एजेन्डा छ, त्यो एजेन्डा पनि स्वीकार्छु र त्यो एजेन्डा मिलाएर मेरो एजेन्सीसँग मिलाएर काम गर्छु।
हजुर हजुर
यदि म जितिएन भने मसँग प्रतिद्वन्द्वी गर्ने राजनीतिक व्यक्ति नै जितेको म हेर्न चाहन्छु र मैले त्यो राजनीतिक व्यक्तिहरूले जो काम गरेको छ त्यसमा चाहिँ हर हमेसा सकारात्मक सहयोग निरन्तर गरिरहन्छु।
हजुर, हस्, धन्यवाद।
राज्य घुम्नुभयो है, सबै जनताको घर दैलोमा जानुभयो, सबैमा जान पाउनु भएन।
सबै त जान पाइएन, सबै पाइएन।
जनता, काठमाडौँको जनताले सामान्य कुरा अहिले के खोज्या रहेछ?
सामान्य कुरा त अब कहीँ यो बाटो पिच गरिदिनुहोस् भन्छ, हेर्नुहोस् अघि त्यहाँ आएको हाम्रै घर तल एकदम खाल्डै साल्डो, अब धुलो उडेको छ, कहिले यो धुलो हट्छ भन्छन्। अब पानी त आउने आश गरेका छन्, अब लोड सेडिङको त अहिले त्यति प्रब्लम भएन, तर कहीँ बाटो कहीँ पिच सबै यस्तै छन्।
सामान्य मान्छेले त्यो खोज्या रहेछ, त्यो पुरा गर्नुहुन्छ तपाईँ?
सामान्य धेरै मान्छेले त्यो खोज्छ। गर्छु त्यो त तपाईँको यत्रो जन भोट लिएर जितिसकेपछि तपाईँको इमान्दार भएको, इमान्दारता साथ बोले सबै कुरा पुरा गर्छु। त्यो
भोट तान्नलाई गर्छु नभन्नुहोस् फेरि,
भएर भोट तानेर एकचोटि मेयर भएर के मेरो एम्बिसन त पुरा हुँदैन नि। तपाईँले एउटा के नसोच्नुहोस् भने म सिर्फ मेयरमा जिन्दगीभर मेयरमा टाँस्ने, 5 वर्षपछि राजनीति नगर्ने, त्यो भाग्ने त होइन।
मैले यस मानेमा सोधेको छु।
सुन्नुहोस्, होइन पहिलो पहिलो कुरा सुन्नु, 39 वर्षदेखि बिना केही ऊ पनि बसिरहेको मान्छेले 5 वर्ष मेयर हुने, त्यहाँ मेयर हुन के, मेयर मात्रै भएर के हुन्छ? केही हुँदैन। काम गर्न सके मेयर पनि वाह वाह लुट्न पाइन्छ। हेर्नुहोस्, त्यसैले त्यहाँ मेयर हुने भनेकै काम गर्नलाई हुने हो। काम नगर्ने मेयर कि मलाई केही मतलबै छैन। मैले कतिवटा पोलिटिकल एपोइन्टमेन्ट पनि लिइसक्थेँ, मैले नलिएको कारणले मलाई इच्छै लागेन। त्यहाँ जाउँ, जनताको सेवा गर्ने काम गरौँ, स्थानीय विकास गरौँ, किनभने आफूले देखेको जानेको सुनेको चाहिँ गरौँ भन्ने हिसाबले तपाईँको त्यत्रो वर्ष कुरेर मैले कहिले एमपीमा पनि नाउँ पठाएको छैन, पार्टीको समानुपातिमा पनि नाउँ पठाइनँ, सम्भावना थियो मेरो पनि, तर यसैको लागि भनेर म बसेँ, यसैको लागि मैले काम गरिरहेको थिएँ। त्यो कारण के भन्दाखेरि त्यहाँ गएर कामै गर्नलाई मैले कुनै सपना पनि बाँड्दिनँ।
ओके किशोरजी, सामान्य मान्छेले के खोज्या रहेछ राजधानीमा?
एकदमै सामान्य कुरा, धेरै महत्त्वाकांक्षी कुरा छैन। धुलो नहोस्, यहाँ खाल्डाखुल्डी नहोस्, धारामा पानी नियमित रूपमा आओस्, बालबालिकाहरू सुरक्षित रूपमा स्कुल जान सकुन् र अप्ठ्यारो परेको बेलामा बिरामीलाई अस्पताल पुर्याउन पाइयोस्। महानगरवासीले खोजेको सामान्य कुरा अहिले तत्कालको अवस्थामा यो हो। तर सँगसँगै यो प्रबुद्ध वर्ग रहेको महानगर, यहाँ चाहिँ ठुल्ठुला राजनेताहरू पनि बस्नुहुन्छ, ठुल्ठुला व्यापारी बस्नुहुन्छ, उहाँहरू चाहनुहुन्छ कि लगानीको सुरक्षा होस्, यहाँ राम्रो होटल चलाउन पाइयोस्, रेस्टुरेन्ट चलाउन पाइयोस् र एयरपोर्टमा जाने बाटो अलिकति सजिलो बाटो होस्, ट्राफिक जाम नहोस् र सहर हराभरा होस्, थाकेर आएको बेलामा एउटा पार्कमा गएर रिल्याक्स गर्न पाइयोस्, त्यस्तो कुराहरू उहाँले खोज्नु भएको छ। त्यस कारणले आम अहिले महानगरवासीले कुनै ठुलो फ्यान्टास्टिक कुरा चाहिँ उहाँले खोजेको चाहिँ होइन। तर दुःख केमा लाग्छ भनेदेखि सामान्य कुरा पनि हामीले डेलिभर गर्न सकेनौँ।
हजुर
15 वर्षदेखि यो डेलिभरीको प्रोसेसै अवरुद्ध भयो। महानगरवासी र राजनेताको सम्पर्क नै भएन, किन इलेक्सन भइदिएको भए त्यो सम्पर्क हुन्थ्यो, तर भएन।
तपाईँले भन्नुभयो कि सामान्य कुरा खोजेका छन् राजधानी काठमाडौँ महानगरका स्थानीयले, तर प्रतिबद्धता पत्र घोषणा पत्रमा महा ठुला ठुला कुरा गरिएको छ, यो तालमेल खायो त?
हो, मेरो घोषणापत्र हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ बुलेटमा के गर्न सकिन्छ त्यो मात्रै छ। सबैभन्दा छोटो संक्षिप्त घोषणापत्र सम्भवतः मेरै छ। त्यसकारण यहाँले नाचेर हेर्न सक्नुहुन्छ नि, ठुला दलका घोषणापत्र, मोनोरेल र मेट्रो कुदाउने कुराहरू मैले त लेखेको छैन। मैले त के लेखेको छु भन्दाखेरि मेरो कार्यकालमा मोनोरेलको सम्भाव्यता अध्ययन गराउँछु भनेर लेखेको छु। मैले कुदाउँछु भनेको छैन।
मेट्रो मैले चाहिँ 5 वर्ष कुदाउँछु भनेको छैन, सम्भाव्यता अध्ययनसम्म गराउँछु। मलाई के विश्वास
खाली कुर्ची भयो, मैले उहाँसँग धेरै प्रश्न राख्ने विचार गरेको थिएँ, आज धेरै मिस गरिरहेको छु विद्यासुन्दर साकेजीलाई।
ठिक छ,
यही प्रश्न म सर्वोत्तमजीलाई सोध्न चाहेँ, के रहेछ सामान्य,
जब गर्नुपर्ने सामान्य रहेछन्, मानिसहरूलाई चाहिएको आवश्यकता सामान्य रहेछ।
जनताको माग दुई थरीको छ। अधिकांश जनताको माग सामान्य छ, सामान्य सोचमा छन्, सामान्य कुरो मात्रै चाहन्छन्। तर केही लोभी पापी जनताहरूले फेरि अर्कै सोच्छन्, लुट्ने नै सोच्छन्, ठग्ने नै सोच्छन्, होइन?
के सोचिने रहेछ, त्यस्तो के रहेछ?
हरेक ठाउँबाट त्यो जनताले ठग्ने र धाट्ने मात्रै काम गर्छन्। त अधिकांश जनताहरू फेरि सामान्य नै कुरो सोच्छन्।
तपाईँहरू
सामान्य कुरो के हो भने चाहिँ अब सामान्य ढङ्गबाट स्वस्थ, शारीरिक रूपमा स्वस्थ, बस्ने आरामदायक एउटा बस्ने ठाउँ, दुई छाक खाने ठाउँ, खाने मौका हो, यिनै सामान्य कुरो सोच्छन्। यो स्वाभाविक हो।
एउटा प्रश्न सोधिदिनुहोस् है भन्नुभएको थियो तपाईँहरू दुईजनालाई, कम्बाइन प्रश्न।
हजुर,
दैनिक जीवनमा सहजता खोज्छ कि सामान्य जनताले।
त्यति हो।
त्यो सहजता हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ, तपाईँहरूले प्रतिबद्धता आफ्नो ठाउँमा छ।
पानी
एउटा प्रश्न सोध्नु मन लाग्यो, कङ्ग्रेस र माओवादी केन्द्र दुईजनै हुनुहुन्छ, चितवनमा सँगै हुनुहुन्छ, पोखरामा सँगै हुनुहुन्छ, सुन्नमा आयो काठमाडौँमा पनि सँगै तालमेल हुँदैछ भन्ने सुनेको थियो, तर तपाईँहरू छुट्टा छुट्टै, म पनि जित्छु भन्नुहुन्छ, उहाँले पनि जित्छु भन्नुहुन्छ, उहाँले पनि जित्नु भन्नुहुन्छ, यहाँ अर्को खाली कुर्सी छ उहाँले पनि जित्छु भन्नुहुन्छ, यो
अलिअलि सँगै अलिअलि टाढा हो, सबै पनि होइन। त्यो त प्रतिशत पर्दामा गइसकेपछि सबैले खोज्ने त त्यही हो त, विश्वास, आफ्नो विश्वास हो नि त, आफ्नो विश्वास।
जित आफ्नो ठाउँमा छ, तर यो तपाईँहरू यो तालमेल आवश्यक थियो या थिएन, दुईटैलाई मेरो प्रश्न। जस्तै तपाईँहरू अहिले छुट्टा छुट्टै प्रतिस्पर्धामा हुनुहुन्छ, अहिले जहाँ तालमेल भइरहेको छ त्यो तालमेल आवश्यक थियो या थिएन, के देख्नुहुन्छ?
हजुर।
दुवैजना उम्मेदवारलाई मेरो प्रश्न,
एकदम सर्टमा।
होइन, यो भन्नु अगाडि तपाईँको यो अलि लामै हुन्छ यसमा। पहिला गरौँला।
ठिक छ, छोटो गर्ने कोसिस गर्नु होला।
यदि माओवादी र कङ्ग्रेसको तालमेल भयो भने तपाईँको अप्राकृतिक हुँदैन, किन भन्दाखेरि हामी सेन्टरमा छौँ, उहाँहरू लेफ्टमा हुनुहुन्छ। अहिले राप्रपा र एमालेको तालमेल चाहिँ अप्राकृतिक, लेफ्ट र राइट, यता छ एउटा, यता छ एउटा। हामी त सेन्टरिस्ट भएर तपाईँको हामी सेन्टरमा छौँ, हामी socialist international centre to the left भन्छ हामीलाई।
तर अहिले एमालेको नेता भइदिएको भए तपाईँको जत्तिकै मिठो जवाब दिनुहुन्थ्यो उहाँले।
म सोध्थेँ, सुन्नुहोस्, दिनुहुन्थ्यो, सुन्नुहोस्, होइन सुन्नुहोस्, मलाई पनि अनि अस्ति तपाईँको रिपोर्टर्स क्लबमा ऋषि धमलाजीले हाम्रो उहाँ पनि हुनुहुन्थ्यो, के सोध्नुभयो भन्दाखेरि ज्वाइँ र छोरीलाई मेयर बनाउनलाई तपाईँहरू तालमेल गर्नुभयो भनेर मलाई एकजना पत्रकार मित्रले सोध्नुभयो।
हेर्नुहोस् यहाँ हरेक चिजको जवाबको कमी छैन।
मैले के जवाब दिएँ भन्दाखेरि तालमेल केन्द्रले गरेको हेर्नुहोस्, होइन, सुन्नु थिएन, छैन, त्यो हो, त्यो त तपाईँको सबै राजनीति गर्ने मान्छेलाई सोध्ने।
तपाईँहरूलाई सोध्ने प्रश्न थिएन होला सायद।
प्रचण्डजीको छोरीले बन्दुक बोकेको थियो कि थिएन त? बन्दुक बोकेको कि बाउ प्रचण्डजीको छोरी भएर मात्रै राजनीतिमा आएको? तपाईँको बिजनेसम्यानको छोरा बिजनेसम्यान हुन्छ, सबैको मान्छे आफ्नो, तपाईँको फिल्म एक्टरको छोराहरू फिल्ममा आउँछन्, सबै आउँछन्। राजनीति गर्ने मान्छेको छोराछोरी परिवार आयो भने तपाईँको त्यो काम गर्दा गर्दै पनि के भन्छ भन्दाखेरि ल फलानाको लिगेसी आयो, यो गजबको कुरो भएन। त्यसैले तपाईँ हाम्रो तालमेल के हो भन्दाखेरि काठमाडौँमा भएको छैन। हामीले जरुरत देखाए भए हामी गर्थ्यौँ होला, सायद केन्द्रले देखाए भए पनि। अब जहाँ जरुरत भयो केन्द्रबाट भयो, त्यो अब हाम्रो केन्द्रको कुरोमा त हामीलाई थाहा छैन। अब सर्वोत्तमजीको त कुरो के छ?
सर्वोत्तमजी,
अब यो तालमेलको कुरो हामीले 64 सालकै कुरो गर्ने हो भने नगरपालिका बाँडफाँट गर्न खोजिएकै हो त्यतिखेर। पोखरा र विराटनगर एउटालाई, ललितपुर र वीरगन्ज एउटालाई, महानगरपालिका एउटालाई, अनि भक्तपुर र रोहितलाई। त्यसरी गर्ने क्रममा काठमाडौँ कसले लिने भन्ने कुरो झगडा भइसक्यो, त्यो तालमेल नमिलेको हो।
हजुर
त्यो हामीले त्यतिखेर एक त खोजेकै हो र यो बिचमा पनि हामीले निरन्तरमा राष्ट्रिय सरकारको कुरो गरेको, किनभने देश विकासलाई मिलेर जानुपर्छ भन्ने भावना नै हो। मिलेर जाने क्रममा राष्ट्रिय सरकार गठन गर्नु पर्यो, राष्ट्रिय सरकारबाट उ गर्नु पर्यो, तर सम्भव भएन। यही सम्भव नहुँदा हुँदै फेरि अहिले हामी चाहिँ संयुक्त एउटा सरकारमा छौँ, दुईवटा पार्टीको, होइन?
हजुर हजुर
दुईवटा पार्टी सहयोग भएपछि कमसेकम यसमा पनि जान सकिन्छ कि भन्ने कुरोहरू भयो। त्यो तालमेल कुरो पनि चल्यो बिचमा, होइन?
हजुर,
बिचमा एमाले पनि त्यो प्रस्ताव ल्यायो, कङ्ग्रेस पनि प्रस्ताव ल्यायो। त्यो प्रस्ताव ल्याउने क्रममा कङ्ग्रेसले फेरि चाहिँ एमालेसँग कहाँ गर्ने, हामी सत्ता साझेदारी हामी हुने, एमालेसँग कहाँ गर्नुहुन्छ भन्ने कुरो त्यो त तपाईँहरूसँग पनि गरौँ भन्ने कुरो चाहिँ गएको। तर महानगरमा मेयर कसले लिने भन्ने कुरो चाहिँ सहमत हुन सकेन, त्यसले हामी छुट्टियौँ।
त्यही त। अब राष्ट्रिय राजनीतिको कुरा त आइ नै हाल्छ, नआउने कुरै भएन।
हजुर, एकदम
तर बडा अचम्मको कुरा चाहिँ चितवनमा के हुँदैछ भने तपाईँको पार्टी अध्यक्षले रुखमा पनि भोट हाल्दै हुनुहुन्छ।
तालमेल त्यही त हो नि त। यो त मैले भने नि, रोक हामी एउटै सरकारमा छौँ, अहिले एउटै सरकारमा छौँ होइन।
क्या इन्डोर्समेन्ट छ त्यो त, एउटा इन्डोर्समेन्ट भयो नि, तपाईँले स्वीकारोक्ति भएन त।
कस्तो राजनीतिक रूपमा त फरक छ नि त।
कुनै समयमा यी दुईटा त एउटा
यो त मेयर त हो, यो एक टाका चाहिँ 50,000 50 लाखको टाउको मूल्य राख्ने र टाउको दिन तयार हुने दुईटाको बिच आखिर शान्ति प्रक्रिया त आयो नि त।
हो। त्यही त।
यो शान्ति प्रक्रियापछि हामीले के गर्यौँ भने अब मिलेर जाउँ है, केही समय देश ध्वस्त भयो, अन्तर्राष्ट्रले खेल्न थाल्यो, विदेशले खेल्न थाल्यो, त्यसमा मिलेर जाउँ।
हजुर हजुर,
जबसम्म आन्तरिक राष्ट्रवाद बलियो हुँदैन तबसम्म राष्ट्र बलियो हुन सक्दैन। हाम्रो विश्लेषण त्यही हो। त्यो आन्तरिक राष्ट्रवाद बढाउने क्रममा भित्रको अन्तर्विरोधलाई सल्लाह त्यसलाई सुल्झाउँ र त्यस्तै यी हामी बिचको द्वन्द्व पनि कम गर्दै जाउँ, कमसेकम 10 वर्ष 15 वर्ष, त्यसपछि द्वन्द्व त फेरि पनि हुन्छ। तर अहिले कमसेकम
होइन, हुनु यही रहेछ, हुनु यही रहेछ। आखिर यसरी टाउको जोडिनु नै रहेछ भने मुलुकको यत्रो धेरै वर्ष बेकार खेर फालिएछ भन्ने लाग्दैन?
त्यो देशको आवश्यकताले गरेको कुरो हो। त्यतिखेर आवश्यक थियो बन्दुक उठाउनु पर्यो, आवश्यकतै थियो नि त त्यतिखेर। यो त शान्तिपूर्ण वातावरण जाँदाखेरि सहमति हुन सकेन
अब यसो भनौँ न त, सत्तामा पुग्नसम्म हामीलाई आयो, एउटा यसरी लिउँ न, यसरी लिउँ न त, हामीलाई व्यवस्था, सुन्नुहोस् न, व्यवस्था परिवर्तन गर्न पनि आयो, सत्तामा कसरी पुगिन्छ भन्ने पनि हामीले जान्यौँ, तर त्यसपछि चाहिँ सत्ता चलाउन चाहिँ जानेनौँ भन्नुहुन्छ।
र बन्दुक उठाउँदैन हो। हरेक नेपाली कङ्ग्रेसले बन्दुक उठायो, एमाले बन्दुक उठायो, हामीले उठायौँ, त्यो आवश्यकता अनुसार त्यो उठ्यो। एकदमै सत्ता चलाउनु कठिन छ। त्यो कठिन किन? ब्युरोक्रेसी कारणले उहाँले आपत्ति होला भन्दाखेरि। तर अहिलेको समस्या भनेको ब्युरोक्रेसी हो। तपाईँलाई जो त जानकारी पद्मरत्न साह्रै इमान्दार मान्छे, 9 महिना सरकारमा बस्नु रुनुभयो उहाँले, ब्युरोक्रेसी केही काम गर्नै दिएन। उहाँले पनि भन्नु फाइलै अगाडि बढाइदिँदैन, के गर्नुहुन्छ अहिले हुनुभयो।
अनि ब्युरोक्राट्स के भन्छ, ब्युरोक्राट्स के भन्छ, ए यो सरकारै यस्तै छ, एकैछिनमा फेरिरहन्छ, उसले उसलाई दोष, अनि जनता चाहिँ त्यो टेबल टेनिस हेरे जस्तो, उसले उता हेर्ने, उसले उता हेर्ने।
मैले मान्नु त त्यस्तो होइन, त्यस्तो होइन। अहिले नि यहाँ प्रशासनिक संयन्त्र हेरौँ न कस्तो अवस्था गइरहेछ।
यसैलाई समाधान गर्न भनेर अघि भन्नुभयो कि 22वटा चाहिँ अधिकार दिएको छ, असीमित अधिकार छ स्थानीय तहलाई, हैन?
एकदम।
अन्त्यमा समय अत्यन्तै कम छ, अब केही समयपछि मौन अवधि सुरु हुन्छ, तपाईँहरू चुप लाएर बस्ने हो, कोठे बैठक फोनमा हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अन्त्यमा राजधानी महानगरवासीका जनतालाई के भन्न चाहनुहुन्छ राजुजी?
अब 31 गते हुने चुनावमा चाहिँ नि अब हामीलाई भोट माग्छु। पहिलो कुरो त म घर दैलो कार्यक्रम गरेर सबै ठाउँमा पुग्ने इच्छा थियो। मैले पहिला चुनावमा चाहिँ धेरै गरेको थिएँ क्षेत्र क्षेत्रमा। यसपालि चाहिँ नि समयको अभावले म पुग्न सकिनँ, त्यसको लागि चाहिँ नि म महानगरवासी जनतासँग पहिला क्षमा माग्छु होइन। पछि फेरि मेयर भइसकेपछि चाहिँ पक्कै पनि म आउनेछु विभिन्न कार्यक्रमको माध्यमबाट। अब अहिले चाहिँ नि तपाईँको जुन हामीले बोलेका छौँ, तपाईँको गफ दिनलाई या तपाईँलाई ढाँट्नलाई कुनै पनि कुरा हामीले बोलेका छैन, गर्न नसक्ने कुरा कुनै पनि गरेका छैन। हामी पनि विज्ञ राखेर, किनभने हाम्रो पार्टीहरूमा पनि विज्ञको ऊ छ, पर्सनली पनि चिनेको छु, पर्सनल आफू पनि म आफू अपडेट भइरहेको छु। मैले त्यो आधारमा मैले भनेको हो। तपाईँहरूलाई चाहिँ विश्वास म दिलाउँछु, जसरी राजनीतिक परिवर्तन गरे अब आर्थिक उन्नति पनि हाम्रो उसमा गर्नुपर्छ भनेर हाम्रो धारणा हो होइन। यसको लागि चाहिँ तपाईँहरूसँग म एकदम 31 गते चाहिँ नि अब गएर बिहानैदेखि भोट हाल्नु होला, भोट हाल्न जानु होला। जित्नु त जित्छ, तब उहाँहरूले मलाई माया गर्नुहुन्छ राजनीतिमा, यो राजधानीवासी महानगरवासीहरूले जित्छु, भोट चाहिँ हाल्न जानु होला, त्यो इन्भ्यालिड नगर्नु होला। अनि आजकल करौतीका उम्मेदवार हुनुहुन्छ नि कि मेरो फलानु घरको सँगैको मान्छे त्यहाँ लडाएको छ एक भोट भनेर, त्यो चाहिँ नि त्यसरी त्यो एक भोटहरू हाम्रो सातै भोट चाहिन्छ, त्यो सातै भोट हालेर हामीलाई जिताउनु होला भनेर म।
किशोरजी,
अब महानगरवासीले व्यक्तिगत रूपमा मेरो चाहिँ व्यक्तिगत क्षमता, योग्यता, इमान्दारिता र मेरो चाहिँ कर्तव्यनिष्ठतालाई बुझिरहनु भएको छ, यसमा कुनै शङ्का चाहिँ छैन। र म एउटा अहिले साझा पार्टीको समर्थनमा उम्मेदवारी मैले दिएको छु र म अहिले हरेक महानगरवासीको घरमा, घरको उहाँहरूको हात हातमा रहेको स्मार्टफोनमा चाहिँ म पुगेको छु। तर समयको पाबन्दीले गर्दा करिब करिब 9 दिनको समय थियो, त्यसलाई छुट्याएर चाहिँ 6 दिन बनाइयो। त्यो किन बनाइयो मलाई थाहा छैन, तर त्यसबाट चाहिँ त्यो सीमित समयका बावजुद पनि म धेरै मतदाताको म पुगेँ, कतिपयका म पुग्न सकिनँ, पुग्न नसकेको म एकदमै क्षमा चाहन्छु। तर मेयर भइसकेपछि प्रत्येक 2-2 महिनामा यहाँको राष्ट्रिय सभागृहमा म एउटा सार्वजनिक कार्यक्रम गर्नेछु, जहाँ महानगरवासीहरू आएर मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ, मैले गरेका निर्णयलाई चुनौती दिन सक्नुहुनेछ। त्यसकारणले यो चुनौती सामना गर्न म तयार छु। त्यसकारण मेरो चाहिँ चुनाव चिन्ह क्यामेरा र मेरो उपमेयरको चुनाव चिन्ह सेलरोटीमा मतदान गरेर मलाई चाहिँ त्यो पदमा पुर्याउनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वोत्तमजी,
सबभन्दा पहिले म जनताको घर दैलोमा पूर्ण रूपमा जान सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
तिनैजना उम्मेदवार चाहिँ जनताको घर दैलोसम्म पुग्न सक्नु भएन।
पुग्न सकेन, समय अवधि छ।
समय
ओके, समय अभाव।
र
अभाव हो।
ओके,
ठिक छ,
अर्को म भन्दैछु, म अहिले यतिखेर राजुले जस्तै नेपाली कङ्ग्रेसकै भोट पर्याप्त जित्नको लागि मेरो माओवादी केन्द्रको भोट पर्याप्त छैन र निर्णायक मेरो मान्यता निर्णायक जनता हुन्, जनताले निर्णय गर्छ र जनताले एजेन्डा हेरेर दिने कुरो। त्यस कारण जनतासँग हाम्रो पार्टीले भोट दियोस्, मलाई दियोस् भन्ने म चाहना गर्छु। विशेष त हाम्रो पार्टीले संविधान बनाएका छन्, संविधानको एजेन्डा मूल त्यसको अन्तर्वस्तु मूल अन्तर्वस्तुको एजेन्डा भएको छ र त्यसो लोड सेडिङको कुरो गरेर त्यस्तै खालको निरन्तर रूपमा चाहिँ लोड सेडिङ जस्तै अरू उपहारहरू जनतालाई दिन हामी तत्पर छौँ। त्यसमा हामी जनताप्रति विश्वास छ, जनताको मत हामीले दियोस् भन्ने कुरो हो। हाम्रो पार्टीको मत पर्याप्त छैन, त्यहाँ जनताको सहयोग चाहिन्छ।
हजुर, अब यहाँहरू सबैले आफ्नो धारणा राख्नु पनि भयो, आफ्नो लागि भोट पनि माग्नुभयो यो प्रत्यक्ष यो संवादमा। तपाईँहरूलाई एउटा कुरा के जानकारी हामी गराउन चाहन्छौँ भने, विशेष गरेर कार्यक्रमको सुरुवातमा पनि मैले भनेको थिएँ, अब जनताहरू चुपचाप बस्न बाध्य छैनन्। अब विशेष गरेर सामाजिक सञ्जालले जसरी एकअर्का बीच एउटा समन्वय गराएको छ, कनेक्ट गराएको छ, त्यसले तपाईँहरूको पारदर्शितामा प्रत्येक दिन क्वेसन हुन्छ।
एकदम
त्यसमाथि हामी काँडा बनेर तपाईँहरूलाई घोची नै रहन्छौँ, घोची नै रहन्छौँ। किनभने तपाईँहरू राजनीति गरेर विशेष गरेर मेयर जस्तो पदमा पुग्दा तपाईँहरूको कार्यकुशलता हुनु र नहुनुले हामी र हाम्रो सन्ततिको भविष्यमा धेरै ठुलो प्रभाव पर्ने हुनाले हामी अत्यन्त कडाइका साथ निगरानी गरि नै रहनेछौँ र हामीले कार्यक्रमहरू बनाइरहँदा पनि आजभोलि यही कुरालाई विचार गरेका छौँ र तपाईँहरूमध्ये जो मेयर बन्नुहुनेछ हामी यही अनुरोध गर्न चाहन्छौँ, कृपया हाम्रा लागि धेरै समय दिनुहोला, किनभने हामी पल पलमा पल पलमा तपाईँलाई झकझकाउँछौँ, पल पलमा तपाईँलाई देखाउनेछौँ र यसका लागि एकदमै धेरै प्रिपेयर भइरहनु हुनको निमित्त म जोरदार रूपमा यही स्टुडियोबाट आज जित्नुभएको छैन, जितेपछि भुल्नुहुन्छ होला, तर तपाईँलाई सम्झाइरहनेछौँ र यो अन्तर्वार्ता तपाईँलाई याद भइरहोस्।
तपाईँलाई म स्वागत गर्छु, तपाईँलाई म स्वागत गर्छु हरेक दिन।
फेरि अर्को पनि कुरा गर्न मन लाग्यो, जति पनि प्रत्याशीहरू हुनुहुन्छ, एउटा खाली कुर्सी छ, म अझै पनि सम्झिरहेको छु विद्याजीलाई, चारैजना र अन्य उम्मेदवारहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हाम्रो कामना छ तपाईँहरू जसले जिते पनि सुन्दर नगरी महानगर काठमाडौँ जो राजधानीको मुटु भनिन्छ, विश्व समुदायले चिनेको छ भन्नुभयो अघि किशोरजीले, यसलाई अझै चिन्ने व्यवस्थित गराउनुहोस्, हाम्रो कामना छ। भोलिका दिनमा जनताले दुःख पायौँ, यो भएन त्यो भएन भन्ने सुन्न नपरोस्, हाम्रो कामना छ सबै प्रत्याशी उम्मेदवारहरूलाई।
अनि
तपाईँहरूलाई पनि शुभकामना।
धन्यवाद, धन्यवाद।
यहाँलाई ठिक छ, यहाँको प्रयास पनि हामी सराहना गर्छौँ।
तपाईँले भन्नुभयो होइन, र विशेष त तपाईँले जुन घोच्दै भन्नु यो साह्रै मलाई खुसी लागेको छ।
हजुर,
जति तपाईँले घोच्नुहुन्छ नि मलाई त्यति म सुध्रिने मौका पाउँछु। त्यहाँ तपाईँको
अन्तिम लाइन म एउटा भन्छु।
तपाईँहरूको खबरदारी हामीलाई एकदमै आवश्यक छ, किनभने
हजुर, र अन्तिम लाइन चाहिँ के भन्छु भने तपाईँहरू जित्दा जनता नहारुन्।
हो एकदम ठिक, एकदम
हामी जित्दा जनता जित्छन्, हामी
एकदम सहमत, एकदम
एकदम सहमत
जित्दा सुन्नुहोस्,
सहमत।
हो
हामी जित्दा जनता जित्छन्, किनभने जनताको लागि काम गर्नु।
लाउनुहुन्छ होला, मालै मालाले पुरिनुहुन्छ होला, याद गर्नु होला।
हस् त, धन्यवाद छ। भोलिका दिनमा जो विजय भए पनि
माला त आउँदै नै थियो तपाईँको, माला त यति थियो कि झिकेर आएको।
हो।
हामी यहीँ बसेर फेरि कुराकानी गर्नेछौँ योजनाका बारेमा।
एकदम।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकहरू, आज हामी कुराकानी गऱ्यौँ यो तातो बहस। विशेष गरी आज अब केही समयपछि मौन अवधि सुरु हुन्छ। मौन अवधि पूर्व काठमाडौँका प्रत्याशी उम्मेदवारहरूले तपाईँहरू समक्ष के कुरा गर्छन्, विशेष गरी देशभरिकै चासोको विषय पनि हो, महानगरमा को मेयर बन्छ भन्ने पनि छ। अहिले तीनजना उम्मेदवारसँग हामी कुराकानी गर्यौं। वास्तवमा विकास र समृद्धि भन्ने कुरा सुशासनका नारा घन्किए, धेरै घन्किए, धेरै वर्षदेखि घन्किराखेका छन्, तर ती सुशासनका नारा जनताले अनुभूति गर्न पाएको अवस्था छैन। अब पाउन्, अबको जो जसले प्रत्याशीले विजय हासिल गर्छ त्यसले महानगरमा त्यो सुशासनको व्यवस्था गरोस्। सँगसँगै जुन सिंहदरबारमा जनतालाई सिंहदरबारले दिएको रासन पानी जनताले खानु पर्थ्यो, अब त्यो छैन, किनकि संविधानले स्थानीय तहलाई दिनेछ, त्यो राम्रोसँग सदुपयोग गरोस्। स्थानीय तहले राम्रोसँग स्थानीय तहका जनताले त्यो प्रयोग गर्न पाउन्, विकास र समृद्धिको बाटोतर्फ मुलुक अगाडि बढोस् र सँगसँगै निर्वाचित हुने जो प्रतिनिधि छ विकास र समृद्धिको पहरेदार बनुन्, हाम्रो यही कामना छ।
र आदरणीय दर्शक महानुभावहरू, यहाँ फेरि पनि जोड्न चाहन्छु, कोठा चोटा भट्टी गल्लीमा यो देश यस्तो भएन, यो नेताले देश खत्तम पार्यो, यसले गर्दा म खत्तम भएँ, हाम्रो भविष्य बिग्रियो भनेर अब बसिरहनु पर्दैन। सम्पूर्ण अधिकार तपाईँको हातमा छ। कसैको दबावमा, कसैको प्रभावमा, कसैले खुवाएको भोजमा र कसैले गराएको मोजमा भोट हाल्नुभयो भने तपाईँ लगायत तपाईँका सन्ततिको भविष्य बर्बाद हुन्छ। सचेत बन्नुहोस्, राम्रो उम्मेदवारलाई छानेर, बुझेर, सोचेर, सल्लाह गरेर, छलफल गरेर भोट हाल्नुहोस्। यसपालि कसैलाई जिताउँदा हामीलाई हार्ने सुविधा एक छैन, दुई छैन, तीन छैन।
नमस्कार,
हस्, नमस्ते।
धन्यवाद छ।
ठिक छ हैन? एकजना।